ओके, जति पनि साथीहरू चाहिँ आउनुभएछ उहाँहरूलाई चाहिँ पक्कै पनि उत्सुकता छ हेल्दी लिभिङमा मैले के पाउन सक्छु। हाम्रो साथीहरूले त पक्कै पनि भन्नुभएछ होइन, हामीले हेल्दी लिभिङबाट यो पाउँछ, त्यो पाउँछ, यो पाउँछ, त्यो पाउँछ भन्नुभएछ होला है। र अझै पनि जुम मिटिङबाट पनि अझै प्रष्ट चाहिँ हुन पाए हुन्थ्यो भन्ने जुन किसिमको एउटा कौतूहलता छ त्यसलाई चाहिँ मेटाउनको लागि आज चाहिँ म सुरु गर्दैछु राइट। हेल्दी लिभिङ त पक्कै पनि नाम सुन्नुभयो, साथीहरूले सुनाउनु भएछ होला। हेल्दी लिभिङ इङ्ग्लिसमा भए पनि हामी स्वस्थ रहौँ भन्ने कुरा नै हो, कम्पनीको नाम नै स्वस्थ रहौँ राइट। हेल्दी लिभिङबाट चाहिँ हामीले के पाउँछौँ त भन्दा यो चारवटा कुरा चाहिँ तत्काल रूपमा पाउँछौँ हामीले। एउटा पाउँछौँ हामी स्वास्थ्य, हेल्थ होइन। रोग लागेर लाखौँ रुपियाँ उपचार गर्नुभन्दा रोग नै लाग्न दिनु हुँदैन भन्छ हेल्दी लिभिङले है। रोग लाग्यो भने हामी थला परिन्छ, थला पर्यो भने के हुन्छ, हेला पनि भइन्छ है, अरू कुनै पनि कामहरू पनि गर्न सक्दैनौँ। जिन्दगीभर कमाएको पैसा ती उपचार खर्चमै गइहाल्छ। त्यही कारणले रोग लागेर लाखौँ रुपियाँ उपचार गर्नुभन्दा रोग नै लाग्न दिनु हुँदैन भन्छ, एक नम्बर। दुई नम्बर के भन्छ, बचत होइन। हामीले आफूलाई चाहिएको सामानहरू आजसम्म कहाँ किनेका छौँ? बजारमै किनेका छौँ, खुद्रा पसलमा किनेका छौँ, होलसेल पसलमा किनेका छौँ होइन। प्राय किन्ने भनेको खुद्रा र होलसेलमै हो, डिलरमा त हामीले सामान किन्नै पाउँदैनौँ। हेल्दी लिभिङबाट आफूलाई चाहिएको सामान खरिद गर्दै गर्दा हामीले यहाँ घर खर्चमै बचत गर्न पाउँछौँ। हेर्नुहोस् त कति राम्रो कुरा, घर खर्चमै बचत गर्न पाउँछ। यदि तपाईँले एक महिनामा 500 रुपियाँ बचत गर्नुभयो भने 12 महिनामा 12 पञ्चे 60, 6000 बचत हुन्छ। यदि तपाईँले एक महिनामा 1000 रुपियाँ बचत गर्नुभयो भने 12 महिनामा 12,000 बचत हुन्छ। यसरी चाहिँ हामीले यहाँबाट बचत पनि गर्न सकिन्छ। अथवा कसरी सकिन्छ त्यो बारेमा चाहिँ हामी विस्तृत जानकारी गरौँला, तर आज एकै दिनमा पक्कै पनि सक्दैन। त्यही भएर विषयवस्तु अनुसार हामी पटक पटक हरेक दिन चाहिँ हामीले समय के भन्छ विषयवस्तु फरक गरेर चाहिँ हामी यो बारेमा पनि सिकाउने गर्छौँ। र यहाँ व्यापार पनि हुन्छ। अब व्यापार भन्ने बित्तिकै अब हामी के सोच्छौँ है, अलिकति विश्वास पनि लाग्दैन है, पैसा दिएर सामान किन्दा पनि कस्तो व्यापार हुँदो रहेछ र भन्छ है। हाम्रो व्यापार गर्ने अभ्यास त के छ, लाखौँ लगानी गर्नुपर्ने, सटर लिनुपर्ने, त्यहाँ थुप्रै सामानहरू राख्नुपर्ने, काउन्टर बनाउनु पर्ने, अनि त्यहाँ बसेपछि मान्छेहरू किन्न आउँछन्, त्यसरी व्यापार हुन्छ भन्छ नि त। तर त्यो होइन। व्यापार कसरी हुन्छ त भन्दा तपाईँसँग भएको जति पनि के भन्छ समय, फुर्सदको समय, हातमा भएको मोबाइल र घरमा भएको इन्टरनेट प्रयोग गरेर यहाँ व्यवसाय गर्न सक्छ। अनि कसरी हुन्छ त भन्ने कुरामा पनि हामी कुनै दिन प्रवेश गरौँला। ओके, यहाँ यस्तो र सपना है, हरेक मान्छेको सपना हुन्छ, त्यो सपना पुरा गर्नकै लागि अहिले हामी धेरै मान्छेहरू सङ्घर्ष गरिरहेको छ है। खोलाबाट चाहिँ महलसम्म र गाउँदेखि बजार, बजारदेखि विदेशसम्मको चाहिँ एउटा सङ्घर्ष गरिरहेको छ। के को लागि? आफ्नो सपना पुरा गर्नको लागि, परिवारलाई खुसी सुखी राख्नको लागि, राइट। यी चारवटा चिज हेल्दी लिभिङबाट पाइन्छ, राइट। अर्को चाहिँ कुरा पनि यहाँ छ, मैले यहाँ राखेको छैन, र चाहिँ हाम्रो बच्चाहरूको भविष्य पनि यसैभित्र चाहिँ जोडिएको छ। जुन तपाईँ हामीले बच्चाको लागि पनि त हामीले कति चाहिँ
खाना।
बच्चाको लागि पनि त हामीले सोचिरहेको हुन्छ नि है। उसको लागि के गरिदिन पाए हुन्थ्यो, राम्रो गरिदिन पाए हुन्थ्यो, केही रकम जुराइदिन पाए हुन्थ्यो, केही जग्गा जमिन जोडिराख्न पाए हुन्थ्यो, यसलाई राम्रो चाहिँ होइन पढाइ शिक्षा दीक्षा गरिदिन पाए हुन्थ्यो भन्ने जुन किसिमको चाहिँ एउटा इच्छा हुन्छ, त्यो पनि यसैभित्र जोडिएको छ। र यो स्वास्थ्य, बचत, व्यापार र सपना पुरा गर्ने के हो त यसको चाहिँ मेकानिजम भन्छ नि, यसलाई चाहिँ पुरा गर्ने चाहिँ एउटा तत्त्व के हो त यहाँ हेल्दी लिभिङमा भने यो चारवटा चिज छ। एउटा चाहिँ के छ, पद्धति छ, एउटा सिस्टम छ। दोस्रो टिमवर्क छ होइन, सामूहिक कार्य छ, सपोर्ट छ, सहयोग होइन, लिडरसिप, नेतृत्व। यो चारवटा कुराले चाहिँ यो चिज सम्भव बनाएछ। यो चिज बनाइसक्यो है, प्रमाणित भइसक्यो। यो एउटा यस्तो किसिमको एउटा व्यावसायिक पद्धति छ जुन सफल भइसकेको पद्धति हो। हेर्नुहोस्, यसलाई पछि सफल होला कि नहोला भनेर परीक्षणमा चाहिँ राखिएको चाहिँ पद्धति छैन यो सिस्टम।
सफल भइसकेका छन् थुप्रै, राइट? यस्तो किसिमको एउटा सिस्टम छ जुन सिस्टमले आम मान्छेहरूलाई, सामान्यभन्दा साधारण मान्छेलाई पनि यो सिस्टमले चाहिँ सफल बनाएको छ। र यो सिस्टमभित्र तपाईँ हामी एक्लै हुँदैनौँ, हामीसँग थुप्रै टिमहरू हुन्छन् जसले गर्दाखेरि हामी सामूहिक कार्य गर्ने मौका पाउँछौँ। त्यो समूहमा जस्तै तपाईँसँग 200 जनाको टिम होला है, 200 जनाको चाहिँ साथीहरू होला। त्यो सिस्टममा, तपाईँको सिस्टममा 200 जना होला। त्यो 200 जना मध्येमा कोही जान्ने हुन्छ, कोही नजान्ने पनि होला, कोही फुर्सद पनि होला, कोही फुर्सद नहोला। उहाँहरूलाई चाहिँ सपोर्ट गर्ने चाहिँ यो बिजनेस पद्धति छ। सपोर्ट, सहयोग गर्ने, ताकि उहाँलाई जति जिताउन सक्नुभयो तपाईँले आफूले पनि जित्नुहुन्छ र सबैले जित्ने चाहिँ एउटा सपोर्ट चाहिँ बिजनेस सिस्टम छ। अर्को चाहिँ लिडरसिप, नेतृत्व। तपाईँसँग 100 जना हुनसक्छ, 200, 500, 1000, 10,000, 1 लाख, होइन, जति पनि हुनसक्छ। ती चाहिँ साथीहरूलाई तपाईँले लिडरसिप गर्ने, नेतृत्व गर्ने, तपाईँ आफू जस्तै बनाउने, तपाईँ आफू पहिला लिडर गर्ने, नेतृत्व गर्ने र अरूलाई पनि नेतृत्व गर्न सिकाउने। यसरी चाहिँ तपाईँ हामीले यहाँबाट यो चारवटा कुरा चाहिँ सजिलै लिन सक्छौँ। तर यो चारवटा चिजमा तपाईँलाई के लिन चाहिँ चाहनुहुन्छ त्यो लिने हो। तपाईँलाई स्वास्थ्य चाहन्छ, स्वास्थ्य लिनुहोस्। बचत गर्न चाहन्छ, बचत लिनुहोस्। व्यापार गर्न चाहनुहुन्छ, व्यापार गर्नुहोस्। तपाईँको चाहिँ सपना पुरा गर्नको लागि तपाईँ यहाँ सक्रिय पनि बन्न सक्नुहुन्छ र यो सबै स्वतन्त्र छ। तपाईँले यो लिनै पर्छ भन्ने छैन, गर्नै पर्छ भन्ने छैन, तपाईँ स्वस्थ निरोगी रहनै पर्छ भन्ने छैन है, बचत गर्नै पर्छ भन्ने चाहिँ कसैले प्रेसर गर्दैन। हेर्नुहोस्, तपाईँलाई यी मध्ये के चाहिन्छ त्यो लिएर जाने हो। ओके, के चाहिन्छ त्यो लिएर जानुहोस्। र आज चाहिँ हामी यो स्वास्थ्य र बचत कसरी गर्न सकिन्छ भन्ने बारेमा हामी चर्चा गर्छौँ। ओके, र नेपालमा प्रचलित ऐन कानुनहरू थुप्रै छन् र थुप्रै बन्छन् पनि, तर धेरैलाई यो थाहै हुँदैन के बने के बनेनन्, के बन्न बाँकी छ, राइट? आफूलाई चाहिँदाखेरि खोज्दै जाने चाहिँ कानुन मात्रै हामीले थाहा पाउँछौँ। तर यो कानुन कस्तो छ भने आफूलाई चाहिँदैन, कसै कुनै न कुनै साथीले तपाईँलाई भन्नुपर्ने हुन्छ यो कानुनको बारेमा। जस्तै अहिले मैले भनिरहेको छु, तपाईँको साथीले पनि भन्नु होला, जो साथीले थाहा पाउनु भएको छ उहाँले भन्नुहुन्छ, नत्र कसैले आएर तपाईँलाई बताउँदैन, न सरकारले पनि बताउँदैन। हामी आफै खोज्दै जाने पनि के खोज्ने फेरि? यो हामी प्रायः खोज्ने भनेको चाहिँ हामीलाई अन्याय अत्याचार भयो होइन, आफूलाई अप्ठ्यारो पर्यो, कानुनी उपचार चाहियो भने हामी खोज्दै जाने। यो त कहाँ हामीले कुनै अप्ठ्यारै परेको छैन, यो हामीले कसैले खोज्दैन। हेर्नुहोस्, त्यस्तो कानुनको नाम हो वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धमा व्यवस्थापन तथा नियमन गर्न बनेको ऐन 2074 र नियमावली 76 है। यस्तो कानुन बनाएको छ। यो कानुनले यस्तो चाहिँ फाइदा दिएको छ क्या हामीलाई है। यो फाइदा दिइरहेको छ यो कानुनलाई पहिला बुझौँ। यही कानुन चाहिँ वस्तुको प्रत्यक्ष बिक्री ऐन त भन्यो, यो वस्तुको प्रत्यक्ष बिक्री भनेको के हो त भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ नि त है। यो कानुनले के भन्छ त भन्दा तपाईँ उपभोक्ताहरू यदि चाहनुहुन्छ भने, यदि तपाईँलाई इच्छा लाग्छ भने, तपाईँलाई यदि सहज लाग्छ भने, हेर्नुहोस् है, तपाईँले अब हिजोसम्म खुद्रा पसलमा सामान किनिराख्नु भएको थियो, अलिकति माथि किन्नुभयो होलसेलमा किन्नुभएको थियो होला, अलि अझै माथि किन्नुभयो भने डिलरमा किन्नुभएको थियो होला। यदि तपाईँ अब चाहनुहुन्छ भने खुद्रा पसल, होलसेल, डिलर होइन, सिधै उत्पादन कम्पनीसँग सामान किनेर प्रयोग गर्न सक्नुहुन्छ भन्छ यो कानुनले। हेर्नुहोस् त, सिधै उत्पादन कम्पनीसँग सामान किनेर, जस्तै तपाईँले इक्जाम्पल, तपाईँले चाहिँ मह उत्पादन गर्नुहुन्छ, साग उत्पादन गर्नुहुन्छ होइन, कुनै फलफुल तरकारी उत्पादन गर्नुहुन्छ, मैले सिधै तपाईँसँग किन्ने। अब तपाईँले पनि सिधै मूल्य पाउनुभयो, मैले पनि केही मिलाएर पाउँछु। हामीले पनि सिधै उत्पादन कम्पनीसँग सामान किनेपछि निश्चित रूपमा यहाँ फाइदा हुन्छ। हेर्नुहोस्, जस्तै यहाँ कम्पनी चाहिँ कहाँ हुन्छ, बनेको हुन्छ, हामी ग्राहक यहाँ छौँ, तपाईँको ठाउँमा हुनुहुन्छ। हामीले सिधै उत्पादन कम्पनीसँग सामान किन्ने जुन किसिमको अभ्यास छ, हेर्नुहोस्, 40% लगाएर तपाईँ त्यहाँ चाहिँ उत्पादन हुन्छ कम्पनीले 40%, र हामीले 60% चाहिँ हामीले जुन मूल्य तिर्छौँ त्यसको त्यस्तो चाहिँ रेसियो बनाएको हुन्छ। 40% पर्ने चाहिँ लागत खर्च लागेको सामान हामीले 100 रुपियाँ तिर्नु पर्थ्यो। 40 भनेको 100 रुपियाँको हिसाब गऱ्यो भने 40 रुपियाँमा बन्छ त्यो सामान, कुनै सामान हामीले 100 रुपियाँ तिर्नुपर्छ।
60 रुपियाँ कता गयो भन्ने कुरा आजसम्म हामीले कसैले खोजेनौँ क्या। हामीले थुप्रै अधिकार खोज्छौँ है, नेपालको हरेक अधिकार हामी खोज्छौँ नेपाली नागरिक भएको हिसाबले, सामान्य हिसाबले नै हाम्रो कुरा गऱ्यो भने है, हाम्रो जनजाति अधिकार खोइ, दलित अधिकार खोइ, होइन, युवा अधिकार खोइ, महिला अधिकार खोइ, अधिकारै अधिकार हामी खोज्छौँ। तर जिन्दगीभर कमाएको पैसा कहाँ गयो त्यो कसैले पत्ता लगाउँदैन र त्यो त्यस्तो त्यो त्यो चाहिँ हामीले पाउनुपर्छ भन्ने अधिकार कसैले पनि खोज्दैन। हेर्नुहोस्, यहाँ पाए, अब यी वस्तुको प्रत्यक्ष बिक्री ऐनमा पाए। हेर्नुहोस्, उत्पादन कम्पनीमा 40% खर्च हुन्छ, 60% जसले कसले खाइरहेको थियो आजसम्म हेर्नुहोस् त है, 60% कसले खाइरह, 60% कसले खाइरहेको थियो त भन्दा है, 60% कसले खाइरहेको थियो भन्दा बिचको मध्यस्थकर्ताले खाइरहेको रहेछ। हेर्नुहोस् त, कुनै पनि कम्पनीले उत्पादन गर्छ 40%मा र उसले चाहिँ सामान उत्पादन गर्यो, हामीसँग यो सामान छ भनेर विज्ञापन गराउँछ। विज्ञापनलाई पनि अब हिरो हिरोइनलाई नै युज गराउने उनीहरूले दिन्छ, पैसा दिनुपर्ने, फेरि कम्पनीले दिँदैन, हामीले तिर्ने हो। हेर्नुहोस् त हाम्रो पैसा। र विज्ञापन गरिसकेपछि फेरि उसले सिधै हामीले पाउँदैनौँ, फेरि उसलाई डिलरलाई दिन्छ। डिलरले पनि फेरि 15% त खानु पऱ्यो। 15 रुपियाँ नै कुरा गरौँ न, 100 रुपियाँको कुरामा 15 रुपियाँ खायो। अनि होलसेललाई दिन्छ, फेरि 15 रुपियाँ होलसेलले पनि खानु पऱ्यो। फेरि चाहिँ 15 रुपियाँ खाएर फेरि रिटेलरलाई चाहिँ फेरि यो सामान दिन्छ र रिटेलरले पनि फेरि 15% खाएर 15 रुपियाँ खाएर चाहिँ हामीले दिन्छ। हेर्नुहोस् है, बिचमा 60% गएन त। भनेपछि हामीले 100 रुपियाँ खर्च गर्दैछौँ भने 60 रुपियाँ त बिचको मध्यस्थकर्ताले खाइदिँदो रहेछ। 100 रुपियाँ कसले खायो? 100 रुपियाँ कसको पैसा? तपाईँ हाम्रो होइन? हेर्नुहोस् है, 1 लाखको हिसाब गऱ्यो भने तपाईँको 40% भनेको 4 लाख, के अरे 60, 40,000 त्यहाँ गयो। 60% भनेको बिचको मध्यस्थकर्ताले खायो। हाम्रो पैसा कति गयो? 1 लाख गयो। 10 लाख गयो भने के होला? 10 लाख गयो भने 40%ले 4 लाख रुपियाँ कम्पनीमा गयो, 6 लाख रुपियाँ चाहिँ डिलर, होलसेल, खुद्रा विज्ञापनले खाँदो रहेछ। हामीलाई त थाहै थिएन यस्तो त। हाम्रो थुप्रै अधिकार खोज्ने मान्छेहरूले त यो अधिकार पनि खोज्न पाए त सायद होइन, पहिल्यै 15-20 वर्ष पहिल्यै आउँथ्यो नि। जे होस्, यस्तो खोज्ने चाहिँ, अधिकार खोज्ने चाहिँ हाम्रा विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूको एउटा then, उहाँहरूको चाहिँ यो एउटा सङ्घर्षले तपाईँ हामीले पनि यो मौका पाछौँ, यो मौका पाछौँ। अब हामीले आफूलाई चाहिएको सामान सिधै उत्पादन कम्पनीसँग सामान किन्ने त्यस्तो किसिमको एउटा अभ्यास, त्यो पद्धतिलाई वस्तुको प्रत्यक्ष बिक्री प्रणाली भन्छ। ओके, अब यसरी चाहिँ उत्पादन गरेको सामान है, अब हेर्नुहोस् त, हामीले महिनामा 4,000 रुपियाँ मात्रै गऱ्यो भने 12 महिनामा 48,000, 10 वर्षमा 4,80,000, 20 वर्षमा त 9,60,000 पैसा जाँदो रहेछ। हेर्नुहोस्, त्यत्रो दुःख गरेर कमाएको पैसा हेर्नुहोस् है, आजसम्म हामीले कति गुमाइएछ त। यो त गुमाइएको नि त। हँ? 9,60,000 महिनामा 4,000को हिसाब गऱ्यो भने, 8,000 गऱ्यो भने कति होला? यो हिसाबले गऱ्यो भने त 18 लाख गयो। हेर्नुहोस्, 18 लाख भनेपछि हामीले यसरी खर्च गरिरहेछौँ नि त। तर हामीले केही पनि पाएको थिएनौँ। सामान दियो, सामान मात्रै पाउँथ्यौँ, पैसा दियो, सामान मात्रै पाउँथ्यौँ, त्यसको अतिरिक्त कुराहरू केही पनि पाउँथेन भने अब हामीले यो पाउनेवाला छौँ। यो चाहिँ अब कानुन चाहिँ वस्तुको प्रत्यक्ष बिक्री ऐन 2074 नियमावली 76 बनाएपछि हेल्दी लिभिङ भन्ने कम्पनी, जुन अहिले चाहिँ म 6 वर्षदेखि यसैमै छु, हेल्दी लिभिङ कम्पनीले हामी दिन्छौँ सामान हाम्रो चाहिँ उपभोक्तालाई, होइन, हाम्रो उपभोक्तालाई म दिन्छु, हामी दिन्छौँ भनेर हेल्दी लिभिङ नेपाल उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय उपभोक्ता संरक्षण विभागमा 2077 असार 19 गते दर्ता गर्यो। हामी सामान दिन्छौँ भनेर दर्ता गरेको है, सामान दिन्छौँ र त्यो 60% पनि हामी के अरे हाम्रो ग्राहक उपभोक्तालाई नै दिन्छौँ, फिर्ता गर्छौँ भनेको छ। त्यस्तो चाहिँ किसिमको चाहिँ एउटा पद्धतिलाई चाहिँ अङ्गीकार गरेर हेल्दी लिभिङ नेपालमा नेपालको फाउन्डर डाक्टर तेम्पा शेर्पाले चाहिँ यो चाहिँ हेल्दी लिभिङलाई स्थापना गर्नुभयो। डाक्टर तेम्पा शेर्पाले के चाहन्छ, उहाँ के भन्नुहुन्छ भने मानिसहरूलाई स्वास्थ्य र समृद्ध जीवन बिताउन चाहिँ मद्दत गर्ने उहाँको प्रतिबद्धता छ है। स्वास्थ्यमा कुनै समस्या नहोस् र रोग लागेर लाखौँ रुपियाँ उपचार गर्नुभन्दा रोग नै लाग्न नदिने र आर्थिक पाटो पनि मजबुत बनाउने भनेर उहाँको एउटा चाहिँ मनको कुरा उहाँले त्यो चाहनुहुन्छ डाक्टर तेम्पा शेर्पाले। र हेल्दी लिभिङ 2077 असार 19 गते दर्ता गरिसकेपछि अहिलेसम्म चाहिँ नेपालमा 12.5 लाखजना चाहिँ मान्छेहरू चाहिँ हेल्दी लिभिङमा आबद्ध छ र हेल्दी लिभिङमा आबद्ध हुने सबैजनाले फाइदै लिइरहेछ। हेर्नुहोस्, फाइदा। इभन मैले पनि 6 वर्षदेखि फाइदै लिइरहेको छु। हेर्नुहोस् त, यो फाइदा चाहिँ सबैले लिउन् भन्ने हाम्रो अपेक्षा, आशा है। र हेल्दी लिभिङ नेपालको हेड अफिस काठमाडौँ 32 पुतलीमा छ। र हेल्दी लिभिङले चाहिँ के गर्छ त भन्दा हामीलाई नै आवश्यक पर्ने सामानहरू उत्पादन गर्छ। नेपालको वस्तुको प्रत्यक्ष बिक्री गर्ने मध्येमा पहिलो नम्बर 1 कम्पनी हेल्दी लिभिङ हो। हेल्दी लिभिङसँग 200 भन्दा बढी प्रोडक्टहरू छन् र हेल्दी लिभिङले पोखरा, दमौली, के भन्छ बेसी सहर लगायत अरू थप 35वटा ब्रान्च अफिसबाट उसको आफ्नो 200 भन्दा बढी प्रोडक्टहरू चाहिँ अहिले बिक्री वितरण गरिरहेको छ। र हामीलाई गर्व लाग्छ, हेल्दी लिभिङ नेपालमा कुनै किसिमको त्यस्तो वित्तीय चाहिँ होइन लोनहरू छैन, ऋण छैन। हेल्दी लिभिङले ऋण लिएर चाहिँ कारोबार गरे छैन है। त्यो कारणले हामीलाई यो बारेमा पनि गर्व लाग्छ। र नेपालमा जति पनि सामानहरू बन्छन् त्यो मेड इन नेपाल भयो, नेपालमा बनेको भयो। र नेपालमा नबनेको सामान, बनाउन नसक्ने सामान फेरि मल्टिनेसनल कम्पनी भेस्टिज मल्टिनेसनल कम्पनीले को सामान नेपालमा आउँछ। जुन भेस्टिजले उत्पादन गरेको सामानहरू अहिले 10वटा मुलुकमा सञ्चालन छ, पुगिरहेको छ। जस्तै Dubai, Bahrain, Kuwait, Saudi, Oman, Ghana, Bangladesh होइन, इन्डिया भइहाल्यो, नेपाल भइहाल्यो, थाइल्यान्ड, फिलिपिन्समा पनि गइरहेको छ। र यसले छिटोभन्दा छिटो चाहिँ अरू थप धेरैभन्दा धेरै मुलुकमा पुर्याउने प्रयास चाहिँ मल्टिनेसनल कम्पनी भेस्टिजको छ। र मल्टिनेसनल कम्पनी भेस्टिज इस्वी सम्वत 2004 सालमा स्थापना भएको कम्पनी हो। अब 22 वर्षको चाहिँ अब एनिभर्सरी मनाउँदैछ। त्यत्रो पुरानो है म्याच्योर कम्पनीको चाहिँ प्रोडक्टहरू अहिले अरू देशमा लगायत नेपालमा पनि आइरहेको छ। त्यो कारणले हामीसँग मेड इन नेपाल र मेड इन इन्डियाको प्रोडक्टहरू चाहिँ हामीले उपलब्ध गर्न हामीले चाहिँ उपभोग गर्न पाउँछौँ। र हेल्दी लिभिङको लक्ष्य स्वास्थ्य मार्फत समृद्धि। आम मान्छे चाहिँ स्वास्थ्य हुनु पर्यो, स्वास्थ्य मार्फत चाहिँ आर्थिक पाटो लगाएर हाम्रो सपना पनि पुरा गर्नुपर्छ भनेर हेल्दी लिभिङकोले लक्ष्य लिएको छ। हेल्दी लिभिङसँग हेल्थ केयरको प्रोडक्ट, होम केयरको प्रोडक्ट, हेल्थ केयर भनेको स्वास्थ्यलाई सुरक्षा गर्ने प्रोडक्ट, रोग प्रतिरोधात्मक क्षमता मजबुत बनाउने प्रोडक्टहरू छन्। र होम केयर हाम्रो घरलाई सुरक्षित वातावरण बनाउने, सुरक्षा दिने वातावरण के अरे होम केयरको प्रोडक्ट, ओरल केयरको भनेको दाँत मुखलाई सुरक्षा गर्ने प्रोडक्ट, पर्सनल केयर प्रोडक्ट होइन, हेल्थ फुड स्वास्थ्यवर्धक खानेकुराहरू, कलर कस्मेटिक होइन, स्किन फर्मुला 9, स्किन केयर होइन, स्किनलाई पनि अब केयर गर्नु पर्यो, स्किन फर्मुला 9 भन्ने चाहिँ प्रोडक्टहरू ल्याएर हामीलाई बिहानदेखि रातिसम्मको प्रोडक्टहरू चाहिँ हामीले यहाँ लिन सक्छौँ। जस्तै बिहान उठेपछि हामीले के चाहिन्छ? टुथब्रस, टुथपेस्ट, साबुन, face wash, shampoo, toilet cleaner, floor cleaner, चिया, कफी होइन, चाहिँ खाने तेल, डिसवास, कपालमा लगाउने तेल, ह्यान्ड वास होइन, ह्यान्ड एन्ड बडी लोसन, अनि चाहिँ sanitary napkin, Surf, baby powder होइन, पर्फ्युम, अरू रोग प्रतिरोधात्मक क्षमता हुने स्पाइरुलिना, फ्ल्याक्स ओइल होइन, गानोडर्मा लगायत थुप्रै 200 भन्दा प्रोडक्टहरू हेल्दी लिभिङले उपलब्ध गराइरहेको छ। जुन प्रोडक्टहरू यिनै हुन् है। जस्तै मैले फ्ल्याक्स ओइल लिएँ, यो आलसको तेल हो होइन, यो स्पाइरुलिना सामुद्रिक वनस्पति लियो प्रकारको हो, यो गानोडर्मा के हो र रातो च्याउ हो, क्रिल ओइल भनेको के हो? झिँगे माछाको तेल हो, यसमा ओमेगा 3 प्रशस्त मात्रामा छ। नोनी भनेको मिरिन्डा है, मोरिन्डा सिटोफोलिया, यो नोनी हो, एउटा फ्रुट नै हो। निम हामीले सुनेकै नाम हो निम होइन, गानोडर्मा होइन, सतौरी म्याक्स हर्मोनलाई राम्रो गर्ने होइन, I support आँखालाई राम्रो गर्ने, कोएन्जाइम क्युटेन होइन, अब मुटुको भल्भलाई राम्रो गर्ने, फ्ल्याक्स ओइलले आलसको के अरे आलसको तेल हो, रगतलाई चाहिँ सफा गर्ने, स्पाइरुलिना रोग प्रतिरोधात्मक क्षमता मजबुत बनाउने, गानोडर्माले के गर्छ? हाम्रो चाहिँ विषाक्त चिजहरूलाई चाहिँ यसले चाहिँ सफा गर्छ, क्रिल ओइलले चाहिँ मुटुको भल्भलाई राम्रो गर्छ होइन, ग्लुकोजामाइनले के गर्छ? हाम्रो चाहिँ जति पनि कार्टिलेज घुँडाको कुरकुरे हड्डी र त्यो चाहिँ जोर्नीमा चाहिँ निस्कने गम निकाल्नलाई सपोर्ट गर्छ। सताउरी म्याक्स कुरिलोको जरा, जसले चाहिँ हर्मोनलाई राम्रो गर्छ। यी लगायत थुप्रै प्रोडक्टहरू चाहिँ हेल्दी लिभिङमा हेल्थ केयरको छ। र आजको विषयवस्तु पनि के थियो? प्रोडक्ट्स रिभ्यू भनेको यही नै हुन्। हामी सर्टकटमा यो कुराहरू गर्छौँ। ओके, अर्को के छ? ओरल केयर, दाँतलाई होइन। अब दाँत पनि हेर्दा सामान्य जस्तो लाग्छ, तर दाँतमा पनि तपाईँको क्यान्सर बन्न सक्छ, गिजाहरूबाट क्यान्सर बन्न सक्छ। त्यसको लागि पनि हामीले हरेक साँझ बिहान चाहिँ दाँत सफा गर्नुपर्ने हुन्छ। अझै विशेष गरी पनि बच्चाहरूले है, बच्चाहरूलाई हामी मन्जन गराउँछौँ, तर बजारतिरको चाहिँ अब मन्जन चाहिँ के हुन्छ, क्वालिटीमा ग्यारेन्टेड हुँदैन। त्यसले गर्दाखेरि हरेक चाहिँ दिन साँझ बिहान चाहिँ मन्जनहरू निल्ने गर्छन् हेर्नुहोस्। त्यसले गर्दाखेरि बच्चाहरूलाई चाहिँ आन्द्रामा ठुलो समस्या पारिरहेको छ। त्यसलाई ख्याल गरेर हेल्दी लिभिङले गानो टुथपेस्ट, रातो च्याउबाट बनेको व्हाइटनिङ टुथपेस्ट र नर्मल टुथपेस्ट यसरी चाहिँ ल्याएको छ। ओके, अर्को हेल्थ फुड। हेल्थ फुडमा चाहिँ खाने तेल, rice bran oil, protein powder, fibre, जेटाटी होइन, अब के भन्छ यो ग्रिन टी है, यी प्रोडक्टहरू ल्याएका छन्। जुन प्रोडक्टको बारेमा पनि हामी अर्को दिन फेरि पुरै प्रोडक्टको बारेमा चाहिँ छलफल गर्नेछौँ। ओके, यसको बारेमा हामीले कुरो गरिरह्यो भने ढिलो हुन्छ र हामी अर्को दिन चाहिँ यो राइस ब्रान ओइल के हो, प्रोटिन के हो, म राइस ब्रान ओइलको बारेमा थोरै जानकारी गराउँछु र अगाडि बढ्छु। राइस ब्रान ओइल भनेको के हो त भन्दा यसको ओरिजिन के, ओरिजिन यसको जरा के हो त भन्दा धान हो। धान रोप्छ, रोपेपछि फल्छ, पाक्छ, सुक्छ, सुकाउँछ, मिलमा फाल्छौँ, फालेपछि त्यसको बोक्रा खोस्टा फाल्यो, अनि चाहिँ मिलमा फालेपछि के आउँछ? खैरो चामल आउँछ। खैरो चामललाई पोलिस गर्दाखेरि आउँछ सेतो चामल। यता पोलिस गर्दा निस्कने जुन ब्रान हुन्छ त्यो भुस, त्यसबाट चाहिँ त्यो भुसलाई चाहिँ पेलेर निकालेको यो खैरो चामलको छिल्काबाट निकालेको तेल हो यो है। यसको विकास न्युजिल्यान्डबाट भएको रहेछ र अहिले चाहिँ इन्डियाबाट आउँछ। यसको विशेषता के हो त भन्दा यसको ताप सहन शक्ति मजबुत है। राइस ब्रान ओइलको विशेषता के हो त भन्दा ताप सहन शक्ति भनेको ग्यासको तातोले नै यसलाई डराउँदैन। डराउँदैन भन्नाले अब त्यो त आगो त जलाउने चिजै हो, यो संसारै जलाउँछ भने त्यो पुरानो के अरे बजारतिरको जुन जुन रिफाइन तेल र यसको चाहिँ तेलमा तुलनात्मक हिसाबमा यो तेल के छ, ताप सहन शक्तिमा छ। त्यही भएर हामीले प्र्याक्टिकल्ली पनि हेर्दाखेरि अब पोकाको तेल चाहिँ पुरा उडिसकेको हुन्छ, धुवाँ निस्किसकेको हुन्छ, तर यो निस्कँदैन। हेर्नुहोस्, बराबर समयमा बराबर चाहिँ आगोको चाहिँ मात्रा मिलाएर चाहिँ हेऱ्यो भने यस्तो चाहिँ हुँदैन। त्यही कारणले यसको चाहिँ यसले के असर राम्रो गर्छ त स्वास्थ्यलाई भन्दाखेरि हाम्रो शरीरमा कोलेस्ट्रोल बढ्दैन यसको है। यसको चाहिँ के हुन्छ, ट्रान्सफ्याट हुँदैन। जलेको डढेको तेलहरू ट्रान्सफ्याट हुन्छ। ट्रान्सफ्याट भनेको तपाईँको खराब कोलेस्ट्रोल हो। खराब कोलेस्ट्रोलले के गर्छ, शरीरलाई चाहिँ बीपी हाई बनाउँछ सुरुमा। खराब कोलेस्ट्रोलले बोसोहरू धेरै उत्पादन गर्छ, जसले गर्दाखेरि के हुन्छ, तपाईँको रगतलाई चाहिँ रगतको रक्तनलीलाई चाहिँ रगत हिँड्ने बाटोलाई चाहिँ अवरोध गर्छ, जसले गर्दाखेरि हामीलाई सुरुमा बीपी हाई देखिन्छ। त्यो पछाडि तपाईँलाई बीपीआई चाहिँ हुँदै गएपछि भनेको बीपीआई हुनु भनेको तपाईँको रगतमा कोलेस्ट्रोल छ। कोलेस्ट्रोल चाहिँ जब धेरै बढ्दै गयो भने तपाईँलाई चाहिँ मुख बङ्ग्याउन पनि सक्छ, हार्ट एट्याक गराउन सक्छ होइन, चाहिँ प्यारालाइसिस गराउन सक्छ। त्यो बारेमा पनि हामी स्वास्थ्यको बारेमा पनि हामी लगभग 45 मिनट त्यसको प्रोग्राम पनि हामी कुनै दिन सुनौँला, राइट। यसले के गर्छ, कोलेस्ट्रोल चाहिँ हाम्रो शरीरमा बिताउँदैन, जसले गर्दा शरीरभित्र हामीलाई ग्यास्ट्रिक हुँदैन होइन। ग्यास्ट्रिक नभएपछि के हुन्छ, अल्सर, कब्जियत हुँदैन। कब्जियत नभएपछि के हुन्छ, हामीलाई पाइल्स हुँदैन, आन्द्रालाई पनि सफा राख्छ, स्किनलाई राम्रो राख्छ यसले होइन। मुटुको चाहिँ लाई चाहिँ अब राम्रो हुन्छ यो। अब शरीरलाई खराब बनाउने हो कोलेस्ट्रोल नै हो। कोलेस्ट्रोलमा चाहिँ सुनै नभएपछि के हुन्छ, हाम्रो स्वास्थ्यलाई राम्रो बनाउँछ। ओके, मैले यसरी मात्रै यो चाहिँ हेल्थ फुडको बारेमा यति कुरा। पर्सनल केयरको प्रोडक्टहरू छन् हामीसँग होइन। स्याम्पू छ होइन, day cream, night cream, sun cream, hand wash, moisturizer होइन, यी थुप्रै प्रोडक्टहरू चाहिँ हामीसँग पर्सनल केयरभित्रको छ। अनि होम केयरको प्रोडक्ट छ होइन। होम केयरको प्रोडक्ट हामीलाई राम्रो होस्, छिटो होस्, सजिलो होस्, हाम्रो स्किनलाई कुनै पनि असर नपारोस् भनेर सरफ छ, के अरे डिटर्जेन्ट पाउडर, भाँडो धुने लिक्विड छ होइन, टोयलेट क्लिनर छ, कपडा धुलाउने लिक्विडमा छ होइन, भुइँ सफा गर्ने फ्लोर क्लिनर छ र सिसा सफा गर्ने सफा छ, सफा गर्ने छ लिक्विड छ।
अब यसको बारेमा पनि हामी यो प्रोडक्टको बारेमा एक दिन हामी चर्चा गर्छौँ, तर आज चाहिँ हामीले तपाईँहरूले सामान्य रिभ्यू मात्रै दियौँ है के जी। यी प्रोडक्टहरूले तपाईँलाई किफायती हुन्छ, काम गर्न छिटो छरितो बनाउँछ र तपाईँको चाहिँ अब केमिकल फ्री भएको हुनाले यहाँ चाहिँ केमिकल छैन, स्वास्थ्यलाई हानिकारक गराउँदैन। काम गर्दा छिटो छरितो हुन्छ, किफायती हुन्छ र तपाईँको कपडालाई बिगार्दैन, तपाईँको स्किनलाई बिगार्दैन होइन। यसरी चाहिँ तपाईँले होम केयरबाट फाइदा लिन सक्छ। अर्को कलर कस्मेटिक छ हेर्नुहोस्। कलर कस्मेटिक भन्ने बित्तिकै पहिलोचोटि है लिपस्टिक र नेल पलिसमा आउँछ। अब हाम्रो चाहिँ समाजमा अहिले लिपस्टिक अनिवार्य जस्तो भइसकेको छ बरु होइन। हामी विभिन्न पार्टी भोजमा जान्छौँ होइन, लिपस्टिक लाएन भने के हुन्छ है, अरू साथीभाइले कुरा पनि काट्छ। त्यो कारणले लिपस्टिक लगाउनु पर्ने बाध्यतात्मक अवस्था छ। तर लिपस्टिक लगाउनु त लगाए, तर बजारबाट चाहिँ नर्मल किसिमको लिपस्टिक लगाउँदाखेरि के हुन्छ, हामीले त्यो लिपस्टिक खाइन्छ। जिन्दगीमा कतिवटा लिपस्टिक खानेको थाहा छैन हेर्नुहोस् है लेडिज दिदीबहिनीहरू। त्यो कारणले लगाउनु त लगाउनु पर्यो है, लगाए फेरि अहिले त्यही लिपस्टिक केमिकल चाहिँ लिपस्टिक भएको हुनाले तपाईँलाई धेरै समस्याहरू छ महिला दिदीबहिनीहरूलाई, जस्तै ब्रेस्ट क्यान्सरै भइरहेछ, ब्रेस्ट क्यान्सर भइरहेछ होइन। तपाईँको हर्मोनहरू असन्तुलन बनाइदिएछ त्यसले है। हर्मोनहरू चाहिँ जस्तै मेन्सुरेसन हर्मोन भयो, थाइरोइड हर्मोनहरू निकालिदिने, यस्तो किसिमको चाहिँ हर्मोनेबल कुरामा चाहिँ तपाईँलाई एकदम बिगारिदिइरहेछ यो चाहिँ कस्मेटिक आइटमहरूमा, कलर कस्मेटिकमा चाहिँ लिपस्टिकले पनि। त्यो कारणले हेल्दी लिभिङले तपाईँलाई त्यस्तो स्वास्थ्यबाट चाहिँ बचोस्, कुनै किसिमको त्यस्तो चाहिँ असर नपरोस् भनेर चाहिँ हेल्दी लिभिङले कलर कस्मेटिक आइटमहरू पनि ल्याएको छ। ओके, अर्को चाहिँ छ स्किन फर्मुला 9। यो प्रिमियम क्वालिटीको प्रोडक्ट छ हेर्नुहोस्। अहिले नेपालमा पार्लर त थुप्रैले देखेका छौँ है, केही प्रोग्राम पऱ्यो भने पार्लरमै जान्छ। पार्लरमा जाने बित्तिकै तपाईँलाई 500देखि 1000 रुपियाँ चाहिँ सर्भिस चार्ज लिन्छ। 500देखि डाक्टर जस्तै हो क्या, स्किनको डाक्टरै हो पार्लरहरू भनेपछि। अब हिजो त त्यस्तो थाहै पनि थिएन होइन। अहिले चाहिँ हेल्दी लिभिङले यस्तो किसिमको क्वालिटीको प्रोडक्टहरू ल्याएको छन् जुन तपाईँ पार्लर जानै पर्दैन हेर्नुहोस्, पार्लर जानै पर्दैन, सिधै उत्पादन कम्पनीसँग सामान किन्ने। पार्लरले त नाफा गर्छ नि हेर्नुहोस्। तपाईँको अब 2000को सामानलाई त्यस्तो पऱ्यो भने 6000 रुपियाँ पनि बनाएको मैले देखेँ है। यहाँ पार्लर साथीहरू पनि मेमहरू हुनुहुन्छ भने पनि अन्यथा नलोस्, किनभने व्यवसाय हो नि त। त्यही कुरालाई मध्यनजर गरेर हेल्दी लिभिङले प्रिमियम क्वालिटीको प्रोडक्ट जस्तै स्किन फर्मुला 9 भन्ने चाहिँ के अरे स्किन फर्मुला 9को 50+ सनस्क्रिन यति जाँदो रहेछ हेर्नुहोस् है। गोर्खामै लगभग तपाईँको 1-1.5 लाख रुपियाँको चाहिँ सामान यो प्रोडक्टहरू गएको मैले पाएँ कि है। अरू साथीहरूसँग पनि त्यो अनुभव छ होला। 50+ सनस्क्रिन 50+ चाहिँ एकदम राम्रो क्वालिटीको रहेछ, एकदम राम्रो रिजल्ट दिइरहेछ हेर्नुहोस्। त्यो कारणले पुर्याउनै सकेको छैन। अब यो अहिले स्किन भनौँ न अहिले आएन, अब छिटै चाहिँ जाँदैछ। त्यो भएर यसको कुरा के हो त भन्दा तपाईँको स्किनलाई सुरक्षित बनाउने, तपाईँको स्किन जुन ओरिजिनल स्किनलाई चाहिँ यसले जोगाउने र अरू थप चमक चाहिँ यसले दिने। हेर्नुहोस् त, बजारतिरको के हुन्छ थाहा छ, तपाईँको त्यो ओरिजिनल स्किनलाई नै पुरा डिस्ट्रोय बिगारिदिन्छ क्या है, बिगारिदिन्छ। एकचोटि त राम्रो जस्तो लाग्छ, झन् कालो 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 बनाइदिन्छ हेर्नुहोस्। त्यस्तो पऱ्यो भने तपाईँको चाहिँ छालामै तपाईँको क्यान्सर पनि बनाइदिन सक्छ लामो समय युज गर्यो भने है। त्यो कारणले त्यो चाहिँ त्यस्तो समस्या नहोस् भनेर एकदम क्वालिटीको ए ग्रेडको प्रोडक्टहरू अहिले हेल्दी लिभिङले हाम्रो घर घर आँगन आँगनमा पुर्याइदिएछ हेर्नुहोस्, कति सजिलोसँग पुर्याइदिएछ। हँ, हेल्दी लिभिङले पोखराकै केसमा गऱ्यो भने 10,000 बराबरको सामान मनाङ मुस्ताङमा नि पुर्याइदिन्छ, मनाङ मुस्ताङमा पनि पुर्याइदिन्छ। पोखराकै मूल्य मनाङ मुस्ताङमा पनि अब त्यही मूल्यमा पाउँछ हेर्नुहोस्। तर 10,000 बराबर हुनु पर्यो। 10,000 पनि फेरि एकजनाको मात्रै भए त हुन्थ्यो नि, 10जनाले एक एक हजार पुऱ्यायो भने मनाङ मुस्ताङमा पोखरामा 150 रुपियाँ पर्ने मन्जन मनाङ मुस्ताङ पनि 150मै माग्छ हेर्नुहोस्। यो कति राम्रो कुरा छ हेर्नुहोस्। हामीलाई पो यहाँ बत्ती मुनि आँधेरो भने जस्तै यहाँ पोखरा होइन जति पनि यो रोड साइडतिर भएकोलाई त खासै वास्ता नहुन सक्छ। मनाङ मुस्ताङको मान्छेलाई त हेल्दी लिभिङको प्रोडक्ट त यति क्वालिटी र सुविधा मान्छन् के। पोखरामा 150 रुपियाँ पर्ने, 75 रुपियाँ पर्ने साबुन मनाङ मुस्ताङमा पनि 75 रुपियाँमा त कुन ठाउँबाट पाउँछ त नि हेर्नु साथी हो। 10,000 बराबरको सामान पुरा फ्री अफ कुरियर होइन, फ्री अफ चार्ज, पैसा लाग्दैन, कुरियरमा पुर्याइदिन्छ हेर्नुहोस्। त्यो कारणले यस्तो मौका चाहिँ हेल्दी लिभिङले अहिले दिइरहेको छ हेर्नुहोस्। यसको लागि त डाक्टर तेम्पा शेर्पालाई त मुरी मुरी धन्यवाद दिनुपर्छ हेर्नुहोस्, आभार प्रकट गर्नुपर्छ।
हेर्नुहोस् त, त्यो कारणले यो प्रोडक्टहरू जति पनि प्रोडक्टहरू देख्यौँ हामीले होइन, यो प्रोडक्टहरू चाहिँ पाउनको लागि फेरि अलिकति केही प्रक्रिया चाहिँ पुरा गर्नुपर्ने हुन्छ। यो प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ। अब हामीलाई चाहिँ हिजोको दिनमा त यस्तो प्रक्रिया पुरा गर्नु परेको थिएन, हातले छामछुम गर्यो होइन, मन परे जस्तो लाग्यो भने लिएर आउने बानी परेको। अहिले चाहिँ यो प्रक्रिया पुरा गर्नको लागि गर्दाखेरि कतिपय साथीभाइले अलिकति अप्ठ्यारो महसुस पनि गरिरहेछ, तर त्यसको अप्ठ्यारो महसुस गर्नु पर्दैन। हेर्नुहोस्, यो नितान्त नयाँ अभ्यास भएको हुनाले मात्रै हो त्यो है। त्यस कारणले यो प्रोडक्टहरू लिनको लागि हामीले एउटा दर्ता गर्नुपर्ने हुन्छ। यो दर्ता चाहिँ जसरी चाहिँ हामीले ब्याङ्कमा चाहिँ हामीले खाता खोल्दाखेरि दर्ता गर्छौँ है, ब्याङ्कको खाता खोल्दाखेरि हाम्रो डिटेलहरू राख्छौँ नि, त्यो डिटेल राख्नको लागि नागरिकताको फोटोकपी एक प्रति, पासपोर्ट साइजको फोटो एउटा होइन, मोबाइल नम्बर, अनि बाबा र हजुरबाको नाम, ब्याङ्कको खाता नम्बर, व्यक्तिगत प्यान नम्बर, केवाइसी फर्म र हकवालाको पनि नाम चाहिन्छ। हेर्नुहोस् त, हकवालाको नाम पनि। अब सामान किन्दा पनि यो हकवालाको नाम किन चाहियो भन्नु होला। यसको चाहिँ एकदम गहिरो चाहिँ विषय छ क्या यहाँभित्र, यहाँ लुकेको कुराहरू छ होइन। ब्याङ्कको खाता नम्बर किन चाहियो, बाजेको हजुरबाको नाम किन चाहियो, यो त भित्री रहस्यमय कुरा छ नि त। यसको लागि त हामीले बुझ्न जरुरी छ किन त होइन। हकवालाको नामै चाहिन्छ भनेपछि त भोलि म नहुँदा पनि मेरो चाहिँ हकवालाले चाहिँ लिन सक्ने चाहिँ कुरा चाहिँ के लिने त, यहाँबाट के पाउँछ त, यो बारेमा त तपाईँहरूले बुझ्न जरुरी छ। र यो चिज गर्नलाई फेरि पैसा के पनि लाग्दैन, तपाईँ आफैले पनि त्यहाँ अनलाइन रजिस्टर गर्न सक्नुहुन्छ। यसबाट के बुझ्नुहोस् भन्दा तपाईँले जति सामान किन्नुहुन्छ ती सामानको रेकर्ड यहाँ राखिदिन्छ। जसरी ब्याङ्कमा पैसा राख्दाखेरि हामीले जति पैसा राख्छौँ त्यसको ब्याङ्कमा पैसा बढ्दै जान्छ नि त होइन। त्यो ब्याङ्कमा राखेको पैसा हामीले मोबाइल इन्टरनेटबाट पनि हेर्न सक्छौँ नि त, मोबाइल ब्याङ्किङबाट पनि हेर्न सक्छौँ। त्यस्तै चाहिँ हामीले जति सामान यहाँबाट किन्छौँ त्यसको रेकर्ड चाहिँ यो आइडी नम्बरमा हुन्छ। तपाईँले हेल्दी लिभिङको एउटा एप हुन्छ, त्यो एप डाउनलोड गरेर तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। तपाईँले के पाउनुहुन्छ, रजिस्टर गरेपछि एउटा युजर आइडी र पासवर्ड पाउनुहुन्छ र त्यो युजर आइडी र पासवर्ड चाहिँ यो हेल्दी लिभिङको एप है, एप्लिकेसनमा चाहिँ हालिदिएपछि तपाईँको बिजनेस प्रोफाइल खुल्छ। त्यहाँ तपाईँको सबै प्रोफाइलहरू यहाँ हेर्नुहोस्, जति कति सामान किन्नुभयो होइन, किन्दै जाँदाखेरि कति सामानहरूको चाहिँ हिसाबहरू थपिँदै गए होइन, त्यो हिसाब तपाईँको यहाँ राख्न सकिन्छ र तपाईँले मोबाइलबाट नै हेर्न सकिन्छ। र अब हामीले आइडी नम्बर पायौँ, जस्तै ब्याङ्कको खाता नम्बर पाएपछि के हुन्छ, हामीले ब्याङ्कको खाता नम्बर पाएपछि बुटोलबाट नि हाल्न हुन्छ, काठमाडौँबाट पैसा हाले नि हुन्छ नि त होइन, जुनै ठाउँबाट नि पैसा हाल्यो भने हाम्रो एकाउन्टमा आउँदैन त, आउँछ। त्यस्तै चाहिँ हाम्रो चाहिँ यो खाता नम्बर, आइडी नम्बर जब पाएपछि 35वटा ब्रान्च अफिसबाट जता किने पनि हामीलाई हिसाब हाम्रो एपमा आउँछ, हाम्रो एकाउन्टमा आउँछ है, हाम्रो एकाउन्टमा आउँछ। हेर्नुहोस्, अलिकति नयाँ छ नि त, नयाँ चिजहरूमा अलिकति अप्ठ्यारो लाग्नु स्वाभाविक हो, नत्र केही छैन। सिम्पल, पैसा दिएर सामान किन्नु, आफूले चाहियो किन्ने हो, यति नै किन्नुपर्छ भन्ने छैन। कति चाहिन्छ तपाईँलाई घरमा, तर कम्पनीको अपेक्षा के हो त भन्दा तपाईँलाई चाहिएको सामान अन्यत्र नकिन्ने, यहाँबाट किन्नुहोस्, हामी दिन्छौँ भने कहाँको पैसा दिने हो नि? मैले अघि नै देखाएँ नि त, त्यहाँ बिचको मध्यस्थकर्ता जुन डिलर, होलसेलर, खुद्रा विज्ञापनको हिरो हिरोइनले खाएको पैसा हामीलाई दिन लाग्छ क्या है। अब आफूलाई चाहिएको सामान किन्ने हो यहाँबाट, 35वटा ब्रान्च अफिसबाट जताबाट किने पनि हाम्रो हिसाब तपाईँसँग आइपुग्छ। यो चाहिँ हेल्दी लिभिङको हेड अफिस काठमाडौँको सेल्स काउन्टर हो। हेर्नुहोस्, कति स्ट्यान्डर्ड छ होइन, प्रोडक्ट पनि यस्तै स्ट्यान्डर्ड छ क्या, ए ग्रेडको प्रोडक्ट छ। अब तपाईँले भन्नु होला आफ्नो सामानलाई त राम्रो नभन्ने भने कहाँ भन्छ त जीबी गुरुङले, आफ्नो सामानलाई त व्याख्या गर्नै पर्यो नि भन्नु होइन। यो प्रोडक्ट कस्तो छ भने तपाईँले हेर्नुभयो भने हेरिरहँ जस्तो लाग्छ, हेरिसकेपछि चाहिँ छुन मन लाग्छ, छोइराख्न मन लाग्छ, छोइसकेपछि त एउटा त लानुपर्छ भनेर एउटा त लैजानुहुन्छ, लगेपछि फेरि तपाईँले चाहिँ क्वालिटी लाएपछि काम गर्दा छिटो छरितो भएपछि त के भन्छ, फेरि चाहियो भन्छ। सबै ए ग्रेडको प्रोडक्ट छ त अनि त्यहाँबाट है। अब यो कतिपय साथीभाइले विश्वास गर्दैन मलाई लाग्छ, तपाईँ जो आज आउनुभएछ एकदम सही ठाउँमा हुनुहुन्छ। तपाईँले यहाँबाट लिएरै जाने अरू केही पनि सामान त लानुहुन्छ लानुहुन्छ, त्यसको थप अतिरिक्त प्रोडक्ट पनि लिएर जानुहुन्छ। हेर्नु न अब यस्तो लिन पाउँदाखेरि पनि साथीभाइहरू है, मैले कता कता सुनेको थिएँ, ए त्यो मान्छेले त सित्तै पायो भने त अलकत्रा नि खान्छ भन्थ्यो, तर यहाँ लौ लैजाऊ भनेर दिँदा नि खान्न। हेर्नुहोस् मान्छे, के भएको है? कम्पनीले लैजाऊ भनेर दिएछ। हेर्नुहोस् के के दिन्छ कम्पनीले, हेर्नुहोस् है। एक नम्बरमा दिन्छ तपाईँलाई ए ग्रेडको क्वालिटी, नम्बर 1 प्रोडक्ट दिन्छ। तपाईँ 5 स्टार होटलमा गयो भने के हुन्छ? आनन्द लाग्छ नि त त्यो ठाउँ, वातावरण, कपडा, खानेकुरा, होइन र? ए ग्रेडको प्रोडक्ट त्यस्तै हो। तपाईँ त्यो ठाउँमा गएर जसरी बस्नुहुन्छ त्यसरी नै त्यो ए ग्रेडको प्रोडक्ट, त्यस्तै किसिमको प्रोडक्ट चाहिँ हामीले घरमै बसेर युज गर्न सक्छौँ। हेर्नुहोस् त, हिजोको दिनमा विदेशबाट यो त नेपाल त एउटा लाउरे, इन्डिया लाउरेहरू छ, इन्डिया लाउरेहरूले ल्याएको सामानहरू कति खुसी हुन्थ्यो है, राम्रो राम्रो चाहिँ क्वालिटीको छ भनेर के खुसी हुन्थ्यो नि त हामी, होइन? इन्डियाबाट ल्याए अनि विदेशबाट ल्याएको सामानहरू कति खुसी हुन्छौँ हामी, किनभने क्वालिटी छ भनेर, राम्रो छ, गुणस्तरीय सामान छ भनेर हामी खुसी भएको हो क्या। नत्र उस्तै त हो नि, होइन? नत्र उस्तै त हो नि, त्यो कपडा त कपडै हो, नुहाउने नुहाउने साबुनै हो, चक्लेट चक्लेटै हो। किन? विदेशी सामान क्वालिटीको हुन्छ भनेर हामी खुसी हुन्छौँ। ओके, त्यस्तो क्वालिटीको प्रोडक्ट पाउँछ। यदि यो प्रोडक्टहरू यहाँ मन परेन भने तपाईँले 30 दिनभित्रमा फिर्ता पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, 30 दिनभित्रमा पनि फिर्ता गर्न सक्नुहुन्छ। अब तपाईँलाई थाहा छ नि, तपाईँले एकदम ओरिजिनल मह तयार गर्नुभयो, ओरिजिनल घिउ के घरकै बनाएको घिउ मन परेन भने फिर्ता ल्याऊ भन्छ है हाम्रो आमाले, हाम्रो बाबाले त्यस्तो भन्छ नि त। ऊ आफूले उत्पादन गरेको छ नि, यस्तो फ्रेस आफूले उत्पादन गरेपछि त ढुक्क हुन्छ नि त है। क्वालिटीमा कुनै समस्या छैन, त्यहाँ अरू मिसावट छैन, नभएपछि ग्यारेन्टी दिन्छौ नि, मन परेन भने फिर्ता ल्याऊ, ल लैजाऊ मेरो सामान, यस्तो दामी छ भन्छन्। त्यस्तै चाहिँ यो प्रोडक्ट पनि एकदम ए ग्रेडको क्वालिटी छ। त्यसले गर्दाखेरि तपाईँले यदि मन परेन भने फिर्ता गर्न पाउनुहुन्छ। होइन, मलाई त सामान किनिहाल्नुभयो, कुनै पनि कारणले तपाईँले मन परेन भने फिर्ता गर्न सक्नुहुन्छ। अरू बजारतिर पाउँछ? बिक्री भइसकेको सामान फिर्ता हुने छैन भन्छ तलतिरको लिस्टमा, तपाईँले देख्नुभएको छ नि होइन? बिक्री भइसकेको सामान फिर्ता हुने छैन, ल लगेपछि लग्यो लग्यो हो क्या, ढुङ्गा हाने जस्तै। तर हेल्दी लिभिङमा त्यस्तो छैन, तपाईँले फिर्ता पनि गर्न सक्नुहुन्छ। ओके, दोस्रो नम्बरमा के पाउँछ थाहा छ? पैसा दिएर सामान किन्ने, आफूलाई चाहिएको सामान किन्ने। पैसा दिएर सामान किन्ने, आफूलाई चाहिएको सामान। तपाईँले के चाहिन्छ? एउटा चाहिन्छ, दुईवटा चाहिन्छ, तिनवटा चाहिन्छ, 10वटा चाहिन्छ, 15वटा चाहिन्छ, के चाहिन्छ त्यो किन्ने हो। पैसा दिएर सामान किन्ने नै हो। यो पछि दिम्ला यो दिम्ला भन्ने होइन। चाहिन्छ तपाईँलाई पैसा कम्पनीमा जान्छ, सामान तपाईँसँग हातमा आउँछ। त्यो सामानमा तपाईँलाई के पोइन्टहरू हुन्छ, त्यसरी भन्नुहोस् पोइन्ट, पिभी है। त्यो पिभीको आधारमा तपाईँलाई 5, 8, 12, 16% तपाईँलाई फिर्ता गर्छ। 5%, 8%, 12% र 16%ले तपाईँलाई पैसा फिर्ता गर्छ। प्रतिशत के को आधारमा गर्छ त भन्दा क्यासको आधारमा होइन। तपाईँले 2000 रुपियाँ सामान ल्याउनु भयो, 2000को 5% 16% होइन, त्यो पिभी भन्ने हुन्छ। पिभी भनेको के हो त भन्दा पोइन्ट भ्यालु होइन। जस्तै केजी, लिटर, मिटर। केजीलाई के भन्छ? किलोमिटर। केजी केएम, केजी भनेको किलोग्राम भने जस्तै पिभी भनेको के हो? Point value. तपाईँले अरूलाई नसम्झे पनि पोइन्ट भन्नुहोस्, पोइन्ट, 1 पोइन्ट, 2 पोइन्ट, 3 पोइन्ट भनेर सम्झनुहोस् न। ओके, पिभी भनेको पोइन्ट हो। तपाईँले कम्पनीलाई 50-55 रुपियाँ पैसा दियो र 50-55 रुपियाँको सामान किन्नुभयो भने तपाईँको आइडीमा 1 पोइन्ट राखिदिन्छ। कम्पनीलाई तपाईँले 100 रुपियाँ दियो भने 100 रुपियाँको सामान कम्पनीमा 100 रुपियाँ गयो, 100 रुपियाँको सामान तपाईँको हातमा छ र 2 पोइन्ट चाहिँ तपाईँको आइडीमा देखाउँछ, तपाईँको आइडीमा देखाउँछ, त्यहाँ तपाईँको एकाउन्टमा देखाउँछ भने जस्तो है। हामीले ब्याङ्कमा पैसा राख्यो भने देखाइहाल्छ नि, त्यस्तै चाहिँ यहाँ पनि तपाईँले देखाइहाल्छ। कस्तो राम्रो कुरा है। 50-55 रुपियाँ दियो भने 1 पोइन्ट, 100 रुपियाँ दियो भने 2 पोइन्ट। अब हामीले त यस्तो पोइन्ट, केजी, लिटर त बजारतिर कति गरेको थियौँ नि त होइन। जस्तै 10 किलो आलु ल्यायो, 10 किलोको पैसा कम्पनीले के अरे पसलेले पायो, 10 किलो हामीले ल्यायो, त्यो 10 किलो 10 केजीको के पायौँ त? 10 केजीको केही भ्यालु छ त? छैन। त्यो नाप्ने मात्रै हो क्या, 10 किलो मात्रै भयो। तर यहाँ 1 पिभीको भ्यालु कति छ? 28.8 यसको बिजनेस भ्यालु छ। हो, त्यसको आधारमा चाहिँ हामीलाई पैसा फिर्ता गर्छ। जस्तै है तपाईँले कम्पनीलाई पैसा दियो, कम्पनीसँग सामान ल्याउनु भयो, त्यो सामानको पोइन्ट चाहिँ पिभी 100 पिभी भएछ। हामीले भ्यालु कति छ? 1 पिभीको भ्यालु 28.8 छ, गुणान गर्नु पर्यो है। अनि तपाईँ 5देखि 16%बाट चाहिँ हामीले चाहिँ फिर्ता ल्याउँदा सुरुमा त 5% हुन्छ, 5 थप्दै गएपछि 8, थप्दै गएपछि 12, थप्दै थप्दै गएपछि 16% हुन्छ। अहिले चाहिँ 5% दिँदाखेरि 144 रुपियाँदेखि 460 रुपियाँसम्म पैसा फिर्ता गर्छ। हेर्नुहोस्, अहिले 100 पिबीको सामान किन्नुभयो भने तपाईँलाई 144 रुपियाँ तपाईँलाई पैसा फिर्ता गर्छ। यसलाई भन्छ क्यासब्याक, पैसा फिर्ता है। हामीले पुरानो बजारतिर पाएको थियौँ त फिर्ता पाएको थिएन। 95 रुपियाँ, 95 रुपियाँ भएको थियो सामानको मूल्य होइन, टोटल गर्दाखेरि 95 रुपियाँ भयो। 5 रुपियाँ भने मिठाई दिन्छ, 5 रुपियाँ पनि दिन्न, त्यस्तो पऱ्यो भने त मिठाई लैजाऊ है भन्छ। त्यो 5 रुपियाँ नै फिर्ता गर्न मान्दैन कि यहाँ त पैसै फिर्ता गरेर आयो हेर्नु न। त्यस्तो चिजले हामीले पैसा फिर्ता। अब तपाईँ हामीले जति सामान किन्यौँ त्यसको हिसाब राखिदिन्छ। एक महिना किन्नुभयो, 2 महिना, एक महिनामा कति पटक किन्नुभयो हिसाब राखिदिन्छ, 2 महिनामा कति पटक किन्नुभयो हिसाब राखिदिन्छ, 3 महिना, 4 महिना, 6 महिना, वर्ष दिन सबै हिसाब राखिदिन्छ। त्यो हिसाब गर्दै जाँदाखेरि तपाईँको एक पिबीबाट 599 पिबीमा तपाईँलाई 5%ले क्यासब्याक दिन्छ। भनेको के हो त भन्दा तपाईँले यो बुझ्नु भएन भने यसलाई पैसामा हेर्नुहोस्, 50-55 रुपियाँदेखि के भन्छ 29,999सम्मको सामान किन्दाखेरि तपाईँलाई 5%ले दिन्छ। अब 30,000देखि माथितिर पुग्न लागेपछि तपाईँलाई 8%ले क्यासब्याक दिन्छ है। 600 पिबीदेखि 2399 पिबीमा 8%ले दिन्छ। 2400देखि 5499 पिबी हुन्जेलसम्म तपाईँलाई 12%ले क्यासब्याक दिन्छ। 5500 पिबी प्लस भएपछि तपाईँलाई 16%ले क्यासब्याक दिन्छ। 5500 पिबी भनेको के हो त, कति हो भन्ने कुरा लाग्यो भने 5500लाई 50ले गुणान गरिदियो भने कति हुन्छ, 2,75,000 हुन्छ नि हो। अब त्यसैले सम्झनुहोस् तपाईँ नयाँ मान्छेले, 2,75,000 भन्दा बढीको कारोबार भएपछि तपाईँलाई अब लाइफ टाइमको लागि 16%ले क्यासब्याक दिन्छ। लाइफ टाइम भनेको के हो त भन्दा तपाईँले किन्नुहोस्, फेरि वर्ष दिन पछाडि किन्नु भएन होइन, वर्ष दिन पछाडि किन्नु भएन, फेरि 6 महिना पछाडि आएर किन्नुभयो होइन, 12 महिनासम्म किन्नुभयो, 6 महिना चाहिँ छोडिदिनु भयो, फेरि आएर किन्नुभयो भने पनि तपाईँलाई त्यही 16%ले क्यासब्याक दिन्छ। 8मा छोड्नु भएछ भने पछि आएर 8मै दिन्छ, 12मा छोड्नुभयो भने पछि आएर 12मै दिन्छ, 16मा छोड्नुभयो भने पछि आएर 16मै दिन्छ। यसलाई के भन्छ? क्यासब्याक। ओके, अब तपाईँलाई चाहिँ के दिन्छ त भन्दा तपाईँ एक कदम अगाडि बढेर काम गर्न चाहनुहुन्छ भने, तपाईँ लिडर बन्न चाहनुहुन्छ है, तपाईँ युजर भन्छ नि, प्रयोग सामान मात्रै प्रयोग गर्ने होइन, म जीबी गुरुङ जस्तो नि बन्छु, म चाहिँ मलाई सिकाएको साथी जस्तै बन्छु, मलाई सिकाएको म्याडम जस्तै बन्छु भनेर तपाईँलाई लाग्छ भने तपाईँलाई एउटा बाटो दिएछ क्या, हेर्नुहोस् अगाडि अलिक छिटो बढ्ने बाटो है, फास्ट स्टार्ट 8% भन्छ। तपाईँले एकै महिनामा 300 पिबीको सामान किन्नुपर्छ, कारोबार गर्नुपर्छ तपाईँको सिस्टममा। 300 पिबीको सामान किन्दाखेरि तपाईँलाई लगभग 15,000देखि 19,000 20,000सम्म जान सक्छ, तपाईँको प्रोडक्टमा पर्छ। यो किन्दा के फाइदा हुन्छ भन्दा तपाईँ अरूभन्दा एक कदम अगाडि हुन्छ है, र तपाईँले नर्मल तरिकाले 5%ले क्यासब्याक आउने ठाउँमा 8%ले क्यासब्याक दिन्छ है। र फास्ट स्टार्ट 8%मा तपाईँले 18-19 हजारको सामान किनेपछि कम्पनीले के दिन्छ भन्दा 300 पिबीको सामान खरिद गर्नु भने तपाईँलाई 1200 बराबरको सामान पनि सित्तैमा दिन्छ, हेर्नुहोस् त। र तपाईँले त्यो 1200 के अरे के भन्छ 18-19 हजारको सामान किन्दाखेरि फेरि कम्पनीले फ्री प्रोडक्ट पनि दिइरहेको हुन्छ। फर्स्ट पर्चेज भनेको तपाईँले पहिलो पटक सामान किन्दाखेरि पाउने फाइदा है। अहिले 260 रुपियाँ पर्ने एउटा मन्जन दिएको छ, हेर्नुहोस्, तपाईँले त्यो 1115 रुपियाँले आउँछ। र तपाईँ 8मा हुनुहुन्छ, तपाईँको चाहिँ सिस्टममा भोलि अरू साथीभाइले सामान किन्यो भने तपाईँलाई पर्फर्मेन्स बोनस भनेर दिन्छ। लगभग 3041 रुपियाँ तपाईँलाई के हुन्छ, फास्ट स्टार्ट 8%बाट नगद र जिन्सी आउँछ। हेर्नुहोस्, तपाईँले सामान खरिद गर्नुभएको थियो कति, 19,000को, 19,000मा अब 3041 रुपियाँ घटाइदिनुहोस् त, 19,000मा 3,000 घटाइदिनु कति हुन्छ ल, 16,000 भयो। 16,000मा तपाईँले 6,000को सामान खानुभयो, घरमा युज गर्नुभयो, पैसा कति बच्यो सामान 10,000को। अब 10,000को सामान त्यहाँ वरपर दिदीबहिनीलाई दिन पायो नि त। त्यो अर्थमा तपाईँलाई फास्ट स्टार्ट 8%बाट जान सकिन्छ भन्ने कुरा हो। अब तपाईँले भन्नुभयो, लिडर बन्नुभयो, तपाईँलाई सिकाएको साथी सर म्याडम जस्तै बन्न लाग्नुभयो, तपाईँ पनि अरू साथीहरूलाई बताउँदा अँ त नि है विष्णु मलाई पनि सामान लान्छु, म पनि लान्छु नि भन्यो भने अँ पोखराबाट ल्याएर दिउँला भनेर त भएन, तत्कालै दिन पर्यो। हो, त्यो अर्थको लागि तपाईँलाई यो 300 पिबीको पनि राम्रो छ। त्यो चाहिँ बाध्य छैन, फेरि तपाईँलाई इच्छा लाग्छ, तपाईँ अरू मान्छेभन्दा एक कदम अगाडि बढेर काम गर्न चाहनुहुन्छ भने एज ए लिडर साथीहरूलाई चाहिँ यो मौका दिन्छ। ओके, अब तपाईँले त्यो लिडर बन्न मन लाग्नु भएन है, मलाई चाहिएको सामान म यहाँबाट लिन्छु, मलाई अरू केही पनि बन्नु छैन भन्यो भने अब तपाईँले ल मानिले 1000को सामान किन्नुभयो, फेरि मन पर्यो है, 1000को सामान किन्नु मन पर्यो, फेरि किन्न आउनु पर्यो नि त है, किन्न आइन्छ नि त, प्रायः हामीले राम्रो मन परेको सामान त पटक पटकै किन्न जान्छ नि त होइन। अब मैले त्यो पोखरामा कृष्ण राइस मिल भन्ने छ कि माथि रानी पौवामा, लगभग 8-10 वर्ष भइसक्यो त्यो सामान चामल खाएको है, फेरि किन्न जान्छु। अब फेरि किन्न जाँदा त्यो चामलवालाले मलाई एक केजी चामल दिँदैन एक्स्ट्रा, तर तपाईँलाई यहाँ के दिन्छ थाहा छ? 8%को फ्री प्रोडक्ट दिन्छ। तर यसले समय भने ख्याल गर्नुपर्छ है, 2देखि 18 तारिकभित्रमा त्यो सामान किन्नुपर्छ। तपाईँले रु 900को सामान किन्नु भने के पाउनुहुन्छ? डिस्काउन्ट पाउनुहुन्छ। ए के अरे डिस्काउन्ट, अहिले त डिस्काउन्ट छैन होइन, के पाउनुहुन्छ तपाईँले? क्यासब्याक पाउनुहुन्छ, पैसा फिर्ता दिन्छ, पैसा फिर्ता दिन्छ तपाईँलाई, अनि फ्री प्रोडक्ट भने दिँदैन है। अनि तपाईँले 1600को सामान किन्यो भने अहिले हनीबार सोप होइन 100 कति समथिङ पर्ने चाहिँ साबुन दिन्छ। 2000को सामान किन्यो भने के हुन्छ? तपाईँले एउटा मन्जन दिन्छ। हेर्नुहोस् त, यो सामान पाउनको लागि अङ्ग्रेजी महिनाको 2देखि 14 तारिकभित्रमा सामान खरिद गर्नुपर्छ। जस्तै तपाईँले 2000को सामान किन्नुभयो, गएको महिना 1000को किन्नुभयो थियो, यो महिना 2000 किन्नुभयो भने तपाईँले 150 रुपियाँ पर्ने मन्जन र पैसा फिर्ता गर्दाखेरि 57 रुपियाँ गर्दा 207 रुपियाँ तपाईँलाई फिर्ता आउँछ। तपाईँ यदि 16%मा हुनुहुन्छ भने तपाईँलाई 334 रुपियाँ आउँछ। यो के हो त? पुनः सामान खरिद गर्दाखेरि पाउने फाइदा। यो फाइदा लिनको लागि अङ्ग्रेजी महिनाको 2देखि 18 तारिकभित्रमा सामान खरिद गर्नुपर्छ। ओके, हाम्रो अभ्यास के भयो? पहिलो महिना 1000, दोस्रो महिना 2000। अब तपाईँलाई राम्रो लाग्यो र म नियमित रूपमा यहाँबाट सामान किन्छु, नियमित रूपमा सामान किन्छु, मलाई यो प्रोडक्टले स्वास्थ्यलाई राम्रो गर्यो, मलाई यो प्रोडक्टले काम गर्दा छिटो छरितो बनायो, यो प्रोडक्ट चाहिँ यो सामानहरू चाहिँ मलाई चाहिँ किफायती पनि भयो, फारू पनि भयो, बजारको दुईटा सक्दा यो एउटा सक्दैन भनेपछि अब तपाईँलाई तपाईँको स्किनलाई पनि राम्रो गर्यो, तपाईँको कपडालाई राम्रो गर्यो, तपाईँको छालालाई राम्रो गर्यो, हरेक कुरामा राम्रो लाग्यो र तपाईँले म नियमित रूपमा सामान किन्छु भन्ने लाग्यो भने अब फेरि तपाईँ नियमित ग्राहक पनि बन्न सक्नुहुन्छ, नियमित रूपमा सामान किन्न सक्नुहुन्छ। नियमित रूपमा सामान किन्नेहरूको लागि फेरि 20%को फ्री सामान दिन्छ। त्यो फ्री सामान पाउनको लागि अङ्ग्रेजी महिनाको 2देखि 14 तारिकभित्रमा हेल्दी लिभिङको काउन्टरबाट सामान किन्नुपर्ने हुन्छ। 2देखि 14 तारिक हैन। यसलाई भन्छ नियमित ग्राहक अनि अथवा नियमित रूपमा सामान किन्नेहरूको लागि 20%को फ्री प्रोडक्ट दिन्छ। जस्तै दुईटा त क्याटेगोरी छ, एउटा चाहिँ 60 पिबीको छ, अर्को चाहिँ 100 पिबीको छ। 60 पिबीको सामान खरिद गर्दाखेरि तपाईँको पैसा लगभग 3500देखि 4000 रुपियाँ जान सक्छ। हरेक प्रोडक्टमा पिबी हुन्छ, त्यो पिबीको आधारमा तपाईँको रकम थपघट हुन सक्छ। ओके, अब तपाईँलाई चाहिएको सामान पहिलो महिना तपाईँले के किन्नुभयो? 1000को किन्नुभयो। दोस्रो महिना कति किन्नुभयो? 2000को किन्नुभयो, एउटा मन्जन पाउनुभयो। अब तेस्रो महिनामा 2000 होइन, म 4000को सामान किन्छु, यानि 60 पिबीको सामान म चाहिँ किन्छु, 60 पिबीको सामान म किन्छु, म नियमित रूपमा किन्छु भन्यो भने तपाईँलाई के गर्छ? अब के भयो यहाँ हेर्नुहोस् है, 4000 रुपियाँ पैसा कम्पनीमा गयो, 4000को सामान तपाईँसँग छ, त्यो 4000को सामानसँग थप दुईटा मन्जन पनि राखिदिन्छ। हेर्नुहोस्, त्यसलाई के भन्छ? पुनः सामान खरिद गरेको सामान पनि दियो, पैसा कम्पनीमा गयो, 4000को सामान तपाईँसँग छ र दुईटा थप दुईटा के पैसा तिर्नु पर्दैन, त्यो फ्री पाएको दुईटा मन्जन पनि तपाईँलाई राख्छ, एउटालाई 150 रुपियाँ पर्छ। र त्यो पिबी हुन्छ, जुन पोइन्टहरू छ, पिबी तपाईँको खातामा गएर बस्छ। तिनवटा काम एकैचोटि भयो यहाँ, पिबी खातामा गएर बस्यो, पैसा कम्पनीमा गयो, सामान तपाईँसँग छ, अर्को चाहिँ फेरि अतिरिक्त एक्स्ट्रा दुईटा मन्जन पनि फ्री दियो हैन। त्यो फ्री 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 रिपर्चेज अफरको दियो नि त। पहिलो महिना सकियो, दोस्रो महिना सामान त चाहियो, फेरि किन आयो हामीले? कम्पनीमा 4000 गयो, 4000 सामान तपाईँसँग छ, थप दुईटा मन्जन पनि त्यहाँ राखिदिन्छ, पिबी आइडीमा गएर बस्छ, पहिलो महिना सकियो, दोस्रो महिना सकियो, तेस्रो महिना सकियो, चौथो महिना सकियो। कम्पनीमा कति गयो पैसा? 16,000 गयो। पाँचौँ महिनाको 20-21 तारिकमा तपाईँलाई 2000 बराबरको सामान सित्तैमै दिन्छ। सम्झनुहोस् है, यो लिँदैछ, तपाईँले लिँदै हुनुहुन्छ है, लिने चिजलाई नबिर्सनु। फेरि हामीमा यही गल्ती हुन्छ, जुन चिज लिन खोज्छौँ नि त्यही दिन फेरि भुल्छौँ हामी। कम्पनीमा 4000 4000 4000 4000 गरेर 16,000 गयो। पाँचौँ महिनामा तपाईँले 2000 बराबरको सामान सित्तैमै पाउनुहुन्छ। पुरानो बजारतिर पाउँथ्यौँ त हामीले, कति लाख सामान किन्यो हामीले, एक्स्ट्रा चिज कुनै पाथ्यौँ? पाएन। र यहाँ चाहिँ तपाईँले 16,000 मात्रै कम्पनीमा गएको थियो, तपाईँलाई चाहिँ 2000को सामान दिइहाल्यो। र 4000को सामान किन्दा हामीले दुई दुईवटा मन्जन पनि हामीले ल्यायौँ। यो महिना पनि त्यस्तै भइरहेछ, 8वटा मन्जन ल्यायो। 4 महिनामा 8वटा मन्जनलाई 150को दरले 1200को त हामीले के ल्यायो? फ्री प्रोडक्टै ल्याइयो। अनि पैसा फिर्ता गर्छ भनेको थिएँ नि अघि नै, होइन? सुरुमै पैसा फिर्ता गर्थेँ कति? 60 पिबी 60 पिबी 60 पिबी गरेर कति 240 पिबीको सामान ल्याइएछ। यसको भ्यालु छ 28.8, गुणन गर्नु पर्यो र तपाईँ 5देखि 16% कतिमा छ तपाईँलाई त्यो 5देखि 16%को हिसाबले तपाईँलाई पैसा फिर्ता गर्छ। मैले 16%को हिसाबले यहाँ राखेको छु, किनभने हामी एक दिन 16%मा पुग्छौँ, किनभने एक दिन हामीले 2,75,000को कारोबार त गर्छौँ। त्यतिखेर हामीले लाइफ टाइमको लागि 16% क्यासब्याक आउँछ। तिनवटा शीर्षकबाट चाहिँ हामीले यहाँ के पायो? फाइदा लियो। एउटा चाहिँ पैसा क्यासब्याक आयो कति? 1105। अनि हामीले नियमित रूपमा सामान किनेका थियौँ, पाँचौँ महिनामा 2000को पायौँ। तेस्रो के पायौँ हामीले? हरेक महिना 4000को सामान किन्दा दुईवटा मन्जन पाएको थियौँ हामीले, त्यसलाई 150 परेको थियो, 8वटालाई 150 गर्दा 1200को भयो। 1105 एक कलम, 2000 एक कलम, 1200 एक कलम गर्दाखेरि कति? 4305 रुपियाँ चाहिँ हामीलाई फिर्ता आएछ। कतिपय साथीभाइले के गर्छन् भन्दा मेरो 16,000 पैसा गयो, मेरो 16,000 पैसा मात्रै गयो, अर्कालाई भनौँ न कम्पनीलाई पैसा दिएको मात्रै गनेर भएन नि त, आफूले पनि के ल्यायो त्यो पनि त हिसाब हुन्छ होइन, लिने र दिने कुरा हुन्छ नि त। यदि यो 4000को कुरा गऱ्यो भने हामीले बजारतिर 4000 किन्यो भने हामीलाई त्यो एक्स्ट्रा चिज दिन्थ्यो त? दिन्थेन। तर यसले त दिइरहेछ त, हेर्नुहोस् त, त्यो पनि त हिसाब गर्नु पर्यो नि। कतिपय साथीभाइले त्यस्तो नि भन्दो रहेछ क्या, मलाई त भने छैन, तर सुन्दाखेरि पैसा मात्रै गयो, हामीले के पनि पाएन भन्दो रहेछ। ल्याएको त त्यो हिसाबै राख्दैन। हामीले सबैभन्दा गल्ती भनेको हिसाब नराखेर हो। हिसाब राख्न जरुरी छ, कति हाम्रो गयो, कति हामीले ल्यायौँ, त्यो हिसाब गर्दाखेरि हामीले के ल्यायो? 11,995 रुपियाँ मात्रै कम्पनीलाई चाहिँ बुझाउँदो रहेछ। 16,000, 4 र 8 12, 16,000मा 4,305 रुपियाँ फिर्ता गरेपछि कति बस्यो? 11,695 रुपियाँ मात्रै कम्पनीमा जाँदो रहेछ। हामीले फिर्ता कति ल्यायौँ? 4,305। कति महिनामा फिर्ता ल्यायौँ हामीले? 4 महिनामा। 4ले चाहिँ त्यो 4,305लाई भाग गरिदियो भने 1,076 हुन्छ, त्यो मासिक बचत हुन्छ। हरेक महिना चाहिँ हामीलाई 1,076 रुपियाँ पैसा बचत हुन्छ। सुन्नुभयो नि? हरेक महिना चाहिँ हामीलाई कति बचत हुँदो रहेछ? 1,076। 12 महिनामा कति होला हेर्नुहोस् त। अनि 12 महिनामा बचत भएको पैसाले भोलि बाबु नानीको चाहिँ अब कापी कलम किताब किन्न पुग्दैन त। यदि यही 4,000 रुपियाँ हामीले पुरानो बजारमा खन्यायौँ भने हामीले यस्तो चाहिँ पाउँथ्यौँ त? पाउँथेन। न क्वालिटीमा ग्यारेन्टेडवाला पाउँथ्यौँ है, न चाहिँ हामीले पैसा फिर्ता पाउँथ्यौँ, न हामीले 2000 बराबरको सामान पाँचौँ महिनामा 2000 बराबरको सामान पाउँथ्यौँ, न चाहिँ हामीले दुई दुईवटा मन्जन गरेर 8वटा मन्जन पाउँथ्यौँ। केही पाउँथेन हेर्नुहोस्, मात्र सामान मात्रै पाउँथ्यो, त्यो पनि क्वालिटीमा ग्यारेन्टी छैन। त्यसले भोलि स्वास्थ्यलाई असर पार्ने हुन् कि या त चाहिँ अरूलाई के गर्ने हुन् कि त्यो थाहै थिएन हेर्नुहोस्। अहिले यस्तो मौका आयो हेल्दी लिभिङले तपाईँलाई हरेक महिना चाहिँ 4000को सामान खरिद गर्दै गर्दा 1076 रुपियाँ तपाईँलाई बचत गराउँछ। हाम्रो खर्च कति हुन थाहा छ? 4000 एक महिनामा खर्च भएको गयो भने पाँचौँ महिना चारौँ महिनाको सादा हिसाबले 4000मा त्यो 1076 घटाइदियो भने कति हुन्छ? 2924 रुपियाँ हुन्छ। त्यो 2924लाई पनि फेरि 24लाई पनि थपेर 100 बनाएर 3000 बनायो भने 3000लाई 30ले भाग गऱ्यो भने दिनमा 100 रुपियाँ खर्च हो। हेर्नुहोस् त, दिनमा 100 रुपियाँ खर्च गर्यो भने कति राम्रो चिज पायौँ हामीले। हामीले कहिलेकाहीँ 500 रुपियाँ चाहिँ बजारतिर साथीहरूसँग गएर खाइदियो भने के हुन्छ? 500 रुपियाँ हात 5 दिनको पैसा हेल्दी लिभिङमा खर्च गर्ने पैसा त्यतिकै एकैछिनमा गइहाल्यो। 500 रुपियाँ। 1000 रुपियाँ खर्च गऱ्यो भने 10 दिनमा 10 दिनको लागि चाहिँ खाने हेल्दी लिभिङको खाने पैसा एकै दिनमा गइहाल्छ। हेर्नुहोस्, 1000 रुपियाँ खर्च गर्यो भने, हेर्नुहोस् त, तपाईँले एक दिनमा 4000 रुपियाँ खर्च गर्दै गर्दा एक दिनमा 100 रुपियाँ पर्न आउँछ र 100 रुपियाँ पर्न आउँदाखेरि यस्तो क्वालिटीको प्रोडक्ट तपाईँले खाइराख्नुहुन्छ। के के आउँछ थाहा छ? राइस ब्रान ओइल तेल, कोलेस्ट्रोल फ्री, तपाईँलाई ग्यास्ट्रिक हुन दिँदैन, अल्सर हुन दिँदैन, होइन, बिपी हाई हुन दिँदैन, मुटुलाई असर पार्दैन, सुगर हुन दिँदैन यसले। फाइबर तपाईँको पेटलाई चाहिँ यति सफा गर्छ। हेर्नुहोस्, सेतो चामल र मैदा त खानै परेछ हामीले, होइन? यो चाहिँ सेतो चामल र मैदा त खानै परेछ। अब चाहिँ फाइबर के छ सर?
सर, अलिकति छोट्याउने कि अब 10 बज्ने तर्फ लाग्यो, 10 बजे सक्ने गरेर जाउँ है सर।
होइन, सुन्नुपर्छ, नयाँ साथीले सुन्छ नि। ओके, फाइबर पेटलाई तपाईँको कब्जियतलाई राम्रो बनाउँछ यसले, होइन? स्पाइरुलिना सामुद्रिक वनस्पति लेउ प्रकारको तपाईँको के गर्छ? तपाईँको खानेकुराबाट नपाउने तत्त्व यो चाहिँ स्पाइरुलिना दिन्छ। स्पाइरुलिना तपाईँलाई प्रोटिन दिन्छ, तपाईँलाई खनिज तत्त्वहरू दिन्छ, तपाईँलाई के दिन्छ अर्को है? एन्टिअक्सिडेन्ट। तपाईँले फलफुल होइन खाए जस्तै हो यो। हेर्नुहोस्, स्पाइरुलिना तपाईँको फ्लोर क्लिनर दिन्छ एउटा, जुन चाहिँ अब तपाईँको घरलाई गन्ध गराउँदैन, बच्चाहरूलाई असर पार्दैन, तपाईँ हामी ठुलो मान्छेलाई असर पार्दैन। दैनिक रूपमा मन्जन हालिराख्नु पर्ने है, दैनिक रूपमा चाहिँ मुखमा हाल्नुपर्ने मन्जन यो पाइयो, होइन? अब निम, पुदिना र तुलसीले बनेको साबुन हामीले पाउँछौँ। अनि सरफ, जुन सरफले तपाईँको होइन मजाले मैलो काट्छ, धेरै हाल्नु पर्दैन, थोरै हाले हुन्छ है। तपाईँको के हुन्छ अनि स्किन हातलाई चाहिँ फुटाउँदैन, गाँस धेरै आउँदैन, चिप्लो भइराख्दैन, अनि पानी कम लाग्छ। हेर्नुहोस् त, तपाईँले 60 बिबीको सामान तपाईँले हरेक महिना चाहिँ यो 4-4 हजारको सामान किन्यो भने कति राम्रो चिज हामीले पाउँछौँ। यो त फ्यामिलीले खाने हो नि त, परिवारले खाने, पुरा परिवारले है। कतिपय बेलामा त हामी बाहिरतिर गएर एकैजनाले खाइदिन्छ 4000, एक महिनाको पैसा स्वाहा। यो सामान कहीँ पाउँछ? पाउँदैन। तर यस्तो राम्रो सामान चाहिँ हामीले चाहिँ अहिले हेल्दी लिभिङले उपलब्ध गराएको छ। तपाईँ हामीले यसलाई मनमा लिनुहोस्, किनभने स्वास्थ्य निरोगी रोग तपाईँको नितान्त तपाईँको हो, बचत पैसा तपाईँको नितान्त तपाईँको। हेर्नुहोस् त, यस्तो चिजहरू हामीले पाइराख्दाखेरि जुन हामीले गरेका छौँ यो निर्णय, यो निर्णय वास्तवमै आफूमै राम्रो छ। यो निर्णयलाई तपाईँले कहिले पनि नतोड्नुहोला। अब 60 60 पिबीको सामान किन्दाखेरि हामीलाई कति फाइदा हुन आयो भन्ने कुरा पनि म तपाईँलाई यो हिसाब गरेर देखाउँछु। ओके, 60 पिबी, 60 पिबी भनेको यो त भन्दा हरेक महिना 4-4 हजारलाई सम्झनुहोस्, 4000 प्लस माइनस हुन्छ। 16,000 कम्पनीमा गयो, पाँचौँ महिनामा हामीले 4305 रुपियाँ फिर्ता गर्छ तिनवटा शीर्षकबाट। यो हिसाब गर्दाखेरि तपाईँलाई 27%ले तपाईँलाई बचत हुन आउँछ, 27%। अब यहाँ हिसाब के हुन्छ, तपाईँले एउटा 75 रुपियाँ हालेको मन्जनलाई अब त्यो चाहिँ 4305 रुपियाँ घटाउनु परेन? घटाउनु पर्यो, 4305 रुपियाँ घटाउनु पर्यो। त्यो कसरी घटाउने त भन्दाखेरि त्यो चाहिँ तपाईँले प्रतिशतको आधारमा घटाउनु पर्यो। भनेको अब तपाईँले 4305 रुपियाँ चाहिँ हामीले फिर्ता ल्याउनु कतिमा, 16,000मा ल्याउँदा 27%ले चाहिँ घटाउनु पर्ने हुन्छ। तपाईँले हिसाब गर्न सक्नुहुन्छ। भनेपछि 75 रुपियाँ पर्ने चाहिँ साबुनमा 20 रुपियाँ चाहिँ तपाईँको घट्न आउँछ, गर्दाखेरि 55 रुपियाँ पर्छ। हेर्नुहोस्, निम, पुदिना र तुलसीले बनेको साबुन 55। बजारतिर हर्बल साबुन हो, के के हालेछ म थाहा छैन, राम्रो त राम्रै हाले होला, तर 165 रुपियाँसम्म परेको मैले देखाएको छु। हेर्नुहोस् त, अब तपाईँले 55 रुपियाँमा धुनुहुन्छ कि 165 हाल्नुहुन्छ? अब खाने तेल मन्जनलाई 150 रुपियाँ पर्ने मन्जनलाई 27% घटाउँदा 40 रुपियाँ घट्छ, 110 रुपियाँ पर्न आउँछ। बजारतिरको कोलगेट मन्जनलाई 120-25 छ, सेन्सोडाइनहरू त कति छ होला। अब तपाईँले अब बजारतिरको मन्जन युज गर्नुहुन्छ कि हेल्दी लिभिङको 110 रुपियाँ मन्जन युज गर्नुहुन्छ? हेल्दी लिभिङको सामानहरू 100% ग्यारेन्टेड प्रोडक्ट हो। तपाईँको हरेक प्रोडक्टमा 100% ग्यारेन्टेड लेखेको हुन्छ। यो 100% ग्यारेन्टेड भनेको के हो त भन्दा तपाईँको यो वातावरण, तपाईँको स्किन र स्वास्थ्य छालाभित्र चाहिँ असर नपार्ने प्रोडक्टहरू, त्यसलाई भन्छ 100% ग्यारेन्टेड।
र तपाईँको हरेक प्रोडक्टमा पनि 100% ग्यारेन्टी लेखेको हुन्छ। यदि यो मन परेन भने तपाईँले फिर्ता पनि गर्न पाउनुहुन्छ भन्ने कारण पनि यो हो। ओके, त्यस्तै चाहिँ अब 4305 केमा घटाउनु पर्यो? खाने तेलमा नि घटाउनु पर्यो। यहाँ हिसाब गर्दा 27% घटाउनु पर्यो। तपाईँलाई 2 लिटरलाई 708 रुपियाँ पर्छ। 970 रुपियाँ पर्ने चाहिँ खाने तेललाई 708 रुपियाँ पर्न आउँछ र 1 लिटरलाई 354 रुपियाँ पर्छ है। बजारतिरको तोरी तेललाई कति छ अहिले? 440, 495 रुपियाँसम्म बेचेको मैले देखेको छु। तोरीको तेल भनेर 495 रुपियाँ भनेपछि अहिले चाहिँ के आएको छ? रिफाइन तेललाई पनि अहिले 310 रुपियाँ पर्न आइसक्यो। 310 भनेको त लगभग 40, 30, 35 रुपियाँ जति बढी पर्यो। 30 रुपियाँ बढी पर्यो भने एक दिनमा कति पर्यो है तपाईँको त्यो बढी बजारमा भन्दा? क्वालिटीमा त अब यो त कम्प्रोमाइजै गर्न सक्दैन, ए ग्रेडको प्रोडक्ट हो। 30 रुपियाँ बढी भयो, दिनमा एक रुपियाँ पर्यो। अनि चारजना परिवारले त्यो 1 रुपियाँलाई गऱ्यो भने एकजनाले 25 पैसा। अनि हामीले त्यस्तो राम्रो ए ग्रेडको प्रोडक्ट जसरी पनि तेल त किन्नै पर्थ्यो। रिफाइन तेल बजारबाट किन्यो भने 310 रुपियाँ पर्छ, हाम्रो यहाँ चाहिँ लगभग 30 रुपियाँ बढी पर्न गयो। भनेपछि हाम्रो चारजना परिवारमा एकजनाले 25 पैसा तपाईँको स्वास्थ्यलाई चाहिँ लगानी गरेन भने के होला? भोलि खाँदा खाँदा कोलेस्ट्रोल भएर चाहिँ तपाईँ बिपी हाई भएर प्यारालाइसिस भइदियो भने के गर्ने त्यो? बच्चालाई नहोला, छोरीलाई नहोला, छोरालाई नहोला, अब भोलि 40-50 वर्ष भएको चाहिँ बाउ आमालाई चाहिँ प्यारालाइसिस भइदियो भने के गरेर खाने त्यो बच्चाहरूले? अनि राम्रो तेल खानुपर्छ भन्ने हाम्रो मान्यता हो कि ताकि त्यस्तो चाहिँ किसिमको चाहिँ दुर्घटना, त्यस्तो किसिमको समस्या कसैलाई नहोस्। त्यो भएर खाने तेल हामीले चेन्ज गर्नै पर्छ अहिलेको टाइम है। यसरी चाहिँ तपाईँ हामीले नियमित रूपमा 60 पिबीको सामान किन्दाखेरि, नियमित रूपमा चाहिँ हामीले लगभग 4000को सामान किन्दाखेरि हामीलाई 27% चाहिँ फाइदा हुँदा चाहिँ हामीले सस्तो पनि पर्न आउँछ। ओके, यसरी तपाईँले नियमित रूपमा 60 पिबीको सामान किन्न सक्नुहुन्छ। अब म मेरो आफ्नो अभ्यास बताउँछु है। मैले के गर्छु भन्दा मलाई त घरमा अलि धेरै सामान चाहिने, त्यो भएर मैले 100 पिबीको सामान मैले किन्छु। फेरि यो तपाईँहरूले किन्नुपर्छ भन्ने छैन नि त, मैले किनिराखेको मात्रै हो। यो बेच्नको लागि किनेको पनि होइन, मैले चाहिँ घरमा ल्याएर थुपार्ने पनि होइन, प्रयोगै गर्ने हो। मलाई प्रयोग गर्दाखेरि मलाई 100 पिबी भनेको लगभग मलाई 6000को सामान चाहिन्छ। हेर्नुहोस् है मेरो अभ्यास, म पहिलो महिना 6000को सामान किन्छु, 6वटा साबुन मलाई चाहिँ, 6वटा चाहिँ मन्जन दिन्छ मलाई होइन। यहाँ साबुनको कुरा गरिरहेको छु मैले, यो पछि म चाहिँ मिलाउँछु, साबुनको हिसाब गरिरहेछ। ओके, छवटा साबुन ल्याएँ, दोस्रो महिना पनि त्यो गर्यो, चौथो महिना पनि त्यो गर्यो। मेरो पैसा कति गयो? 6 6 6 6, 4 महिनामा मेरो 6 6 हजारको लिएर 4 महिनामा मेरो 24,000 गयो। पाँचौँ महिनामा मलाई के दिन्छ? 4000 बराबरको सामान कम्पनीले दिन्छ। मैले 6 वर्षदेखि लिइरहेको छु, 5 महिना भएपछि मलाई आइहाल्छ। गएको महिना ठ्याक्कै आयो, यो महिना आयो अस्ति 20 तारिक है, गएको महिना हो 20 तारिक मलाई आयो होइन। यसरी तपाईँ हामीले फाइदा लिनु राखेको छ। अब फेरि यो तपाईँले किन्नुपर्छ भन्ने छैन। हेर्नुहोस्, मलाई हरेक महिना 6 6वटा साबुन दिन्छ, कहिले 6वटा दिन्छ, कहिले चाहिँ 3वटा मन्जन दिन्छ। यसको हिसाब त्यही 1800 आउन हुन आउँछ र पैसा फिर्ता आउँछ। हेर्नुहोस् 1843 र मलाई 3वटा शीर्षकबाट एउटा 1843, 4000 है, 4000 र 1800 गर्दा 7643 रुपियाँ चाहिँ मलाई फिर्ता आउँछ। कतिमा फिर्ता आयो? 24,000मा। पैसा कति गयो? 16,357 रुपियाँ। 7643 रुपियाँ मलाई चाहिँ 4 महिनामा आयो भने 4 महिनाले भाग गर्दाखेरि 1910 रुपियाँ बचत हुन्छ। हेर्नुहोस् त, के तपाईँले 6000 रुपियाँ कुनै बच्चा बजारमा चाहिँ खर्च गर्दैन? गर्नुहुन्छ कि हुन्न? गरिराख्नु भएको छ। कसैले 4000 गरे होला, कसैले 6000 होला, कसैले 10,000 पनि गरे होला। मात्र हामीले हेल्दी लिभिङबाट 6000 रुपियाँको सामान, 100 पिबीको सामान 4 महिनामा सामान किन्यो भने हामीलाई हरेक महिना चाहिँ 1910 रुपियाँ बचत हुन आउँदो रहेछ। 12 महिनामा कति भयो? लगभग 24,000 जति हुन जान्छ। 24,000ले त बच्चाहरूलाई त कापी कलम किताब आइहाल्यो नि। सामानको ब्रान्ड र पसल मात्रै बदल्नाले तपाईँ हामीलाई यो फाइदा हामीले हेल्दी लिभिङबाट लिन सक्छौँ। ओके, जसले गर्दाखेरि 100 पिबीको सामान किन्दाखेरि तपाईँलाई 32%ले फाइदा हुन्छ। एउटा 75 रुपियाँ पर्ने यो साबुनलाई तपाईँको 51 रुपियाँ पर्छ, 50 रुपियाँ पर्ने मन्जनलाई 102 रुपियाँ पर्न आउँछ र 970 रुपियाँ पर्ने 2 लिटरको तेललाई 660 रुपियाँ पर्छ र 1 लिटरलाई 330 रुपियाँ पर्न आउँछ। हेर्नुहोस्, बजारतिरको 310 रुपियाँ गऱ्यो भने त यो त बल्ल कतिमा पर्यो? 20 रुपियाँ मात्रै बढी पर्यो हेल्दी लिभिङको तेल।
यस्तो राम्रो तेल चाहिँ अब जुन स्वास्थ्यलाई राम्रो गर्छ, होइन? 10 रुपियाँ 20 रुपियाँ त बढी पर्यो, जसले गर्दाखेरि तपाईँ हामीले यहाँबाट फाइदा लिन सक्छौँ। हेर्नुहोस् त सरस्वती, सरस्वती अब पुरानो बजारतिरतिर हेरौँ, तपाईँको समाज छ, तपाईँको आफन्तहरू छन्, छिमेकी छन्। तपाईँको छिमेकीमा 100 घरधुरीले 4-4 हजारको सामान किन्यो भने कति हुन्छ? एक महिनामा 4 लाख जान्छ, 12 महिनामा 48 लाख जान्छ। हेर्नुहोस्, केही पाउँछ तपाईँको साथीहरूले, तपाईँको आफन्त छिमेकीले? केही पनि पाउँदैन। तर 30 मान्छेले चाहिँ त्यही 100 घरधुरीले हेल्दी लिभिङबाट सामान किन्यो भने यत्रो पैसा फिर्ता आउँछ। अब तपाईँ आफू र आफ्नो चाहिँ गाउँलो टोल छिमेकीलाई कहाँ किनाउनुहुन्छ तपाईँले सामान? क्लियर छ, राइट? हेल्दी लिभिङबाटै हामीले सामान किन्दा फाइदा देखिन्छ, यो प्रष्टै रूपले चाहिँ हामीले देख्न सक्छौँ। र सँगै तपाईँ हामीले यहाँबाट एउटा बिजनेस गर्ने अवसर पनि पाउँछौँ। त्यो अवसर चाहिँ तपाईँले जति सामान खरिद गर्नुभएको छ त्यसको सबै डाटा रेकर्ड हुन्छ। त्यो रेकर्डको आधारबाट तपाईँलाई के भन्छ, बिजनेस हुन्छ, जुन बिजनेस तपाईँको स्मार्ट हुन्छ।
सर।
हजुर।
यहाँ माइक्रो छ है अगाडि, हो कि होइन?
ए, तपाईँ आउनुभयो? यसलाई एकैछिन, ओहो, त्यहाँ अगाडि राख्नु सर।
कुन गल्ली हो, कुन गल्ली हो? यहाँ तपाईँलाई डिस्टर्ब गरेँ मैले।
अब
ल।
15।
ल भ्याउनु, म यता पत्ता लगाउँछु।
बादल, माइक्रोकै नजिक हो क्या?
हजुर, ए माइक्रोको बाटो छिर्ने भित्र।
अँ, त्यही, अँ, त्यतै मिलाएर राख्नु।
ल, ओके।
ओके, ल अब सकियो हाम्रो साथीहरू। अब चाहिँ हामीले यो स्मार्ट बिजनेस कसरी हुन्छ त भन्दा तपाईँले चाहिँ यहाँ कुनै पनि लगानी गर्नु पर्दैन, मात्र यो प्रोडक्टको बोल्ने मुख छैन, हिँड्ने खुट्टा छैन है। तपाईँले के के पाउनुभयो हेल्दी लिभिङबाट, त्यो मजाले नेपाली भाषामा सरसर्ती सुनाउनुहोस्। डिस्काउन्ट पाउनुभयो, फ्री प्रोडक्ट पाउनुभयो, क्यासब्याक पाउनुभयो, 2000 4000को सामान पाउनुभयो र त्यो प्रोडक्टले काम गर्दा छिटो छरितो बनायो, त्यो प्रोडक्टले किफायती बनायो, तपाईँलाई स्किनलाई कुनै प्रब्लम गरेन, तपाईँले खाँदाखेरि तपाईँको स्वास्थ्यलाई राम्रो गर्यो भने त्यही कुरा तपाईँले तपाईँको साथीभाइ आफन्त छिमेकीलाई बताउनुहोस्। फुर्सदको समयमा हातमा भएको मोबाइल युज गरेर, घरमा भएको इन्टरनेट प्रयोग गरेर। ओके, यसरी तपाईँले स्मार्ट बिजनेस, यसमा कुनै लगानी गर्नु पर्दैन, कुनै सटर भाडा लिनु पर्दैन, तपाईँले फेरि चाहिँ रिन्यू गर्नु पर्दैन, होइन? तपाईँ एकचोटि चाहिँ पुगेपछि सधैँलाई पुग्यो मात्र तपाईँ बोल्नुहोस्। तपाईँको आफन्त साथीभाइ छिमेकीलाई यो बारे जानकारी गराउनुहोस्। तपाईँले जति धेरै साथीभाइलाई चाहिँ जानकारी गराउनु भयो, ती साथीभाइले पनि यो सामान किन्छन्, डिस्काउन्ट पाउँछन्, फ्री प्रोडक्ट लिन्छन्, क्यासब्याक लिन्छन्, 2000 4000को सामान लिन्छन्। उनीहरूको हिसाब तपाईँलाई पनि जोडिदिन्छ, तपाईँको सिस्टममा चाहिँ देखाउँछ, जसले गर्दाखेरि तपाईँ हामीले 9वटा इन्कम यहाँबाट लिन सक्छ। 9वटा इन्कममा सेभिङ अन कन्ज्युप्सन 10%, क्यासब्याक 5देखि 16%, डाइरेक्टर बोनस 15%, तपाईँलाई टिम बिल्डिङ बोनस 3%, लिडरसिप ओभरराइडिङ bonus 18%, travel fund विदेश भ्रमणको लागि पनि तपाईँलाई 3% छुट्याउँछ र कार फन्ड कार किन्नुको लागि पनि 5% छुट्याउँछ र हाउस फन्ड पनि छुट्याउँछ र इलाइट क्लब गरेर तपाईँलाई 5देखि 65% चाहिँ कम्पनीले हेल्दी लिभिङले तपाईँले छुट्याउँछ। कहाँको पैसा ल्यायो त भन्दाखेरि त्यही डिलर होलसेलर खुद्रा विज्ञापनको पैसा नै तपाईँ हामीलाई दिएको। सिम्पल। हामीले कम्पनीले पैसा बाँड्न आएको होइन। यहाँ के पैसा बाँडेछ भन्दा एउटा पद्धति, एउटा सिस्टमबाट बिचको पुरानो बजारको त्यो बिचको मध्यस्थकर्ताले खाएको पैसा तपाईँ हामीलाई नै फिर्ता गरेको। हेर्नुहोस्, अब इच्छा हुनु पर्यो लिनलाई है, इच्छा हुनु पर्यो लिनलाई। त्यो भएर तपाईँ हामीले पैसा दिएर सामान किन्दै गर्दाखेरि यी चिज पाउँछन् भने किन नलिने? तपाईँले पनि लिनुहोस्, हामीले लिइरहेछौँ है। त्यही भएर तपाईँले पनि लिनुहोस् भनेर नै तपाईँको साथीहरू तपाईँको घरका आँगनमा आएको हो है। तपाईँले लिनुहोस् भनेर घर, किन त्यो साथीले दिनु पर्दैन, कम्पनीले दिन्छ त किन भन्नु परेन त आफन्तलाई, होइन? हरेक सुख दुःखमा साथीभाइ आफन्त छिमेकी भनेर भन्ने, तर राम्रो कुरा चाहिँ सुनाउन चाहिँ नहुने है, सुनाउनु पर्छ भन्ने मान्यताले चाहिँ गएको। तर सुनायो भनेर फेरि किन्नै पर्छ भन्ने त छैन है। फेरि तपाईँलाई फाइदा हुन्छ भने तपाईँले किन्नुहोस् भन्ने कुरा हो र हामीलाई त्यो विश्वास छ फाइदा हुन्छ, किनभने हामीले फाइदा लिइसकेका छौँ। त्यो कारणले तपाईँले पनि फाइदा लिनुहोस्, हेर्नुहोस् भन्ने कुरा नै हो। अहिले लकी ड्र अफर छ 42 जनालाई है। अब 2देखि 14 तारिकभित्रमा नियमित ग्राहकको लागि सामान किन्नुपर्ने, 2देखि 18 तारिकभित्रमा रिपर्चेसको कुरा छ, 19देखि फेरि यो चाहिँ 31 तारिकसम्म चाहिँ 42 जनालाई चाहिँ प्रोजेक्टर चाहिँ 6 जनालाई, 6 जनालाई चाहिँ मोबाइल, 15 जनालाई के भन्छ स्मार्ट घडी र 15 जनालाई चाहिँ पावर ब्याङ्क चाहिँ कम्पनीले चाहिँ अहिले अफरमा छ। तपाईँले अहिले सामान किन्नुभयो भने, 100 पिबीको सामान किन्नुभयो भने यो लक्की ड्र अफरमा पनि नयाँ पनि जान सक्नुहुन्छ, पुरानो साथीहरू पनि जान सक्नुहुन्छ। Okay, thank you very much. धैर्य भएर सुनिदिनु भयो, यसको लागि चाहिँ म यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँले मेरो युट्युब च्यानल जीबी क्रम्से गुरुङबाट पनि हेर्न सक्नुहुन्छ। केही चाहिँ भिडियोहरू चाहिँ यहाँबाट चाहिँ मैले बताएको कुराहरू यहाँबाट लिन सक्नुहुन्छ।
ल म तपाईँको गेटमा घरमा आइपुगेँ यी। हेर्नुहोस् तपाईँ घर।
ओके, हामीसँग 27 जना रहेछौँ साथीहरू, 27 जना रहेछौँ। ल, आज चाहिँ हामीसँग नयाँ साथीहरू को को हुनुहुन्थ्यो, यहाँले चाहिँ यसरी नै बुझिलिनुहोस्।
जीबी सर, तपाईँ घर आइपुगेँ म यी।
आउनु न त साथी, भित्र आउनुहोस्। म त यहाँ जुममा मिटिङमा छु त।
ए, गेट बन्द छ के?
ए छ, खुलै छ। बाबु जाऊ त त्यहाँ, अङ्कल आउनुहोस्। अनि हामीसँग लोकेन सर पनि आज पहिलोचोटि हुनुहुन्थ्यो। कृष्ण के अरे विष्णु म्याडम पनि, विष्णु माया विश्वकर्मा म्याडम पनि नयाँ जस्तो लाग्छ मलाई। अरू साथीहरू त लगभग पुरानै हुनुहुन्छ। एनिवे, यहाँले चाहिँ धैर्य भएर सुन्नुभयो।
विष्णु विका सर नयाँ आज काउखोला कसरीबाट आज मिटिङमा गएको थिएँ।
को हुनुहुन्छ?
विष्णुमाया विश्वकर्मा।